Election debate title sponsor Divya refined sunflower and soybean oil. Sponsored by Extreme Energy Drink, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, न्यूज 24 टेलिभिजनको इलेक्सन डिबेटमा यहाँहरूलाई स्वागत छ। म विजय पौडेल। हामी पूर्वी नेपालबाट इलेक्सन डिबेट सम्बन्धित निर्वाचन क्षेत्रका उम्मेद्वारहरूलाई एकै ठाउँमा राखेर उहाँहरूको एजेन्डा के हो, उहाँहरूलाई मत दिने आधार के हो, उहाँहरू अघिल्लो पटक निर्वाचित हुनुभएको थियो भने के काम गर्नुभयो भन्ने प्रश्नहरूको बीचमा प्रत्यक्ष मतदाताहरूले पनि प्रश्न राख्ने र हामीले पनि सहजीकरण गर्ने, सञ्चार माध्यमले पनि प्रश्न राख्ने गरेर अगाडि आइरहेका छौँ। यसै क्रममा आज हामी मकवानपुर जिल्लाको क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। पछिल्लो समय उम्मेद्वारहरू सञ्चार माध्यमको प्रश्नको सामना गर्ने भन्दा पनि प्रश्नबाट भाग्ने स्थिति देखिएको छ। प्रश्नको सामना नगर्ने, जनताको माझमा नउभिने र जनताको प्रश्नको जवाफ नदिने र सञ्चार माध्यमले सोधेका प्रश्नहरूको जवाफ नदिने नेतृत्वलाई जनताले नै मूल्याङ्कन गर्लान्। तर हामी के भन्छौँ भने एउटा सभ्य समाजमा, लोकतान्त्रिक समाजमा सञ्चार माध्यमले जनता र उम्मेद्वार बीचको सहजीकरण गर्छ। त्यसकारण जनता र उम्मेद्वार बीचको सहजीकरणमा सञ्चार माध्यमले सोधेका प्रश्नको जवाफ दिनु जरुरी हुन्छ। अहिले निर्वाचनमा के देखिरहेका छौँ भने राजनीतिक दलहरू प्रणाली र व्यवस्थामा समस्या देखाइरहेका छन्। यसैगरी केही राजनीतिक दल भने मतदाताको आक्रोशलाई एजेन्डा बनाइरहेका छन्, तर मतदाता भने विकास र सुशासन खोजिरहेका छन्। भदौ 23 र 24 गतेको घटनापछि जुन स्थिति देशमा निम्तियो त्यो अब कहिल्यै नदोहोरियोस् भन्ने हामी कामना गर्दछौँ। त्यसको सम्बोधन 21 गते हुन गइरहेको निर्वाचनले गर्छ कि गर्दैन यो पनि प्रश्न छ। र यसैलाई कुनै पक्षले एजेन्डा बनाइरहेका छन्, देश डराउनेलाई मत दिनु हुँदैन भनेर। यसै गरी अर्को पक्षले एजेन्डा बनाइरहेको छ, त्यो दिन 23 गते जुन घटना भयो त्यसको परिणाममा 24 गते भएकोले 23 गते गोली हानेर हत्या गरेका ती बालबालिकाको, ती युवाको न्यायको लागि भोट दिनु हुँदैन तिनीहरूलाई भनेर एजेन्डा बनाइराखिएको छ। यस बीचमा हुन गइरहेको निर्वाचनमा तपाईँहरूले एजेन्डामा कसलाई छान्ने यो प्रश्न तपाईँहरू माझ नै छोड्दछु। आजको यस मकवानपुर क्षेत्र नम्बर 1 मा यहाँ दलबाट र स्वतन्त्र गति 23 जना उम्मेद्वार हुनुहुन्छ। यहाँ अघिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दीपकबहादुर सिंह निर्वाचित हुनुभएको थियो, यो पटक पनि उहाँ उम्मेद्वार बन्नुभएको छ। यसै गरी यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल, नेमकिपा, नेकपा माओवादी, जसपा नेपाल, जसपा, मङ्गोल अर्गनाइजेसन लगायतका धेरै र स्वतन्त्र गरी 23 जना उम्मेद्वार हुनुहुन्छ। सबै उम्मेद्वारलाई हामीले आजको यो डिबेटका लागि निम्ता पठाएका थियौँ, तर अहिले यहाँ केही उम्मेद्वार उपस्थित हुनुभएको छ भने केही आउनुभएको छैन। यहाँ अहिले हामी माझ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपकबहादुर सिंह उपस्थित हुनुहुन्छ। यसै गरी नेकपा एमालेका उम्मेद्वार रामेश्वर राणा उपस्थित हुनुहुन्छ। यसै गरी प्रगतिशील लोकतान्त्रिक पार्टीका तेज प्रसाद उप्रेती उम्मेद्वार हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ। यसै गरी हामीले अन्य दलका र मुख्य गरेर प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई पनि निम्ता गरेका छौँ। विशेष फोन गरेर आजको डिबेटमा सहभागी हुन आग्रह गरेका छौँ। उहाँहरू आइपुग्नु भएको छैन, आइपुग्नु भयो भने उहाँहरूलाई हामी जोड्ने नै छौँ। कुराको सुरुवात म दीपकजीबाट गर्न चाहेँ। दीपकजी, अघिल्लो पटक पनि तपाईँलाई गठबन्धनका कुरा थिए होइन, तपाईँले निर्वाचन जित्नुभयो त्यो अवस्थामा पनि, र मत दिएर जनताले लोकप्रिय मत दिएर पठाएका छन्। अब मलाई बताइदिनुहोस्, तपाईँलाई जनताले यो पटक पनि दोहोऱ्याएर मत दिनुपर्ने आधार के हो?
यो मेरो 31 महिना सभासद भइकन काम गर्ने मौका पाएँ। संविधान, विभिन्न विधेयकहरू, नियम कानुन बनाउनको लागि म सदनमा गएँ। समितिको सभापति पनि भएको कारणले गर्दाखेरि जलस्रोत विधेयक, ऊर्जा विधेयक जो कि 17-17 वर्षसम्म थन्किराखेको थियो, गर्न कसैले पनि सकेको थिएन। व्यक्तिगत इन्ट्रेस्ट र विदेशीको प्रेसरको कारणले चाहिँ त्यो गर्न नसकेको विधेयक मैले एक वर्ष चान्चुन लगाइकन त्यो सदनमा पेश गरेँ। मैले यति मात्र त्यसमा देखेको थिएँ, समितिमा सम्पूर्ण मान्यज्यूहरू, सम्पूर्ण पार्टीका साथीहरू पनि थिए, सबैको एक मतले राष्ट्रहित र जनहितलाई पहिलो प्राथमिकतामा राखेर त्यो विधेयक, जलस्रोत विधेयक र ऊर्जा विधेयक मैले सदनमा पेश गरेँ। अहिले जेनजी आन्दोलनपछि त्यो सरकारले पास गर्न सकेको छैन, सकेन। मलाई लाग्छ अब आउने सरकारको उसले चाहिँ त्यो विधेयक पुनः अलिकति बाटोमा ल्याइकन अगाडि बढाउनु हुनेछ। र साथसाथै जब मैले सदनमा जाने मौका मकवानपुरको जनताले मलाई दियो, मैले त्यो सदनमा सदैव राष्ट्रहित र जनहितको लागि आवाज उठाएको छु। त्यो मात्र नभइकन मकवानपुर जिल्लाका समस्याहरू वर्षौँ वर्षौँदेखि बफर जोनमा बसेका जनताहरूले लाल पूर्जा पाएको छैन, त्यो दिनु पर्यो भनिकन त्यो सदनमा पनि ती बेलाका सरकार माओवादीका प्रचण्डजी, ओलीजीको अगाडि पनि मैले राखेको थिएँ। र मकवानपुरको त्यो 2.5 वर्षको कार्यकालमा जसरी म मकवानपुरको जनताले मलाई त्यहाँ पुगायो, एउटा सफा स्वच्छ छवि भनिकन मलाई त्यहाँ लाग्यो। अहिले 32 महिना काम गर्दाखेरि त्योभन्दा पनि सफा मकवानपुरको जनताको मन र मुटुमा बस्ने हैसियतले म बाहिर निस्केको छु। मलाई विश्वास छ अहिलेको यो चुनाव भनेको विकास निर्माणभन्दा पनि देश रहने कि नरहने दोधारमा छ। त्यो अवस्थामा देशलाई र जनतालाई राहत दिनको लागि पहिलो दायित्व हो। र मेरो पार्टी व्यक्तिगत मैले भन्ने गरेको छु, यता हेर्नुहोस् विजयजी, पहिलो मेरो जुनसुकै पार्टीमा म भए पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीमा भए पनि मेरो लागि पहिलो देश हुन्छ, त्यो पछि जनता हुन्छ, त्यो पछि मात्र मेरो पार्टी हुन्छ भन्ने मूल मन्त्रका साथ मैले यहाँ गरेको छु, आएको छु र उम्मेदवार फेरि दर्ता गरेको छु। मलाई लाग्छ जनताले यो चोटि बडा विवेक पुगाइकन मकवानपुरका जनताले, एक नम्बरका क्षेत्रका जनताले हिजोको, आजको र भोलि कसले के गर्न सक्छ र सदनमा जनताको आवाज धेरै मान्य भए। यता हेर्नुहोस् विजयजी, त्यो सदनमा चाहिँ
अब मैले अब राजनीतिक एजेन्डा यहाँहरूको के छ भन्ने म दोस्रो चरणमा आउँछु। म नेकपा एमालेका उम्मेद्वार रामेश्वर राणाजीतर्फ जान चाहेँ। अब मलाई बताइदिनुहोस्, उहाँ अघिल्लोचोटि निर्वाचित जनप्रतिनिधि अहिले दोहोऱ्याएर उम्मेदवारी दिनुभएको छ, उहाँलाई मत नदिएर तपाईँलाई दिनुपर्ने आधार र कारण के?
यसमा विजयजी म के भन्न चाहन्छु भने अहिले हामी हाम्रो स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता र राष्ट्रियताको रक्षाको निम्ति हाम्रो उम्मेदवारी हो। हामी रगतसँग साटेर लिएर आएको संविधान, रगतसँग साटेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षणको लागि नेकपा एमालेको उम्मेदवारी हो। आज जुन परिस्थिति सिर्जना भएको छ, आज लोकतन्त्र समृद्धिको दिशामा अगाडि बढिरहेको अवस्थामा आजको हाम्रो विषय भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाउने विषय हो। अर्थतन्त्रको सामर्थ्यको आधारमा विकासका कुराहरू अगाडि बढ्ने हो। तर जुन ढङ्गले भाद्रको मध्यतिर जुन खालको अत्यन्त डरलाग्दो र दुःखद घटनाहरू घटे, वास्तवमा हाम्रो बढ्दो आकाङ्क्षा, आम युवाहरूको जुन माग अगाडि बढ्यो, उहाँहरूको मागको सम्बोधनको निम्ति राज्यको तर्फबाट ती कामहरू भइरहेका थिए। उहाँहरूले उठाउनु भएको सुशासनको विषय, भ्रष्टाचार नियन्त्रणको विषय र सामाजिक सञ्जालको निर्बाध उपयोगका विषयहरूलाई उहाँले जुन ढङ्गले शान्तिपूर्ण ढङ्गले आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको थियो, तर जुन एउटा दुःखद घटनाको स्थिति सिर्जना भयो, राज्यको संरचनाहरूको सुरक्षा, हाम्रो पुर्खाहरूले स्थापना गर्नुभएको सम्पदा, जहाँ हाम्रो इतिहास थियो, जहाँ हाम्रो राज्यका विभिन्न महत्त्वपूर्ण अभिलेखहरू थिए, वर्तमानमा त्यसको नेतृत्वहरू भइरहेको थियो भने जुन परिस्थितिहरू सिर्जना भयो, आज हाम्रो अगाडितिर हाम्रो माटोको प्रश्न, हाम्रो लोकतन्त्रको प्रश्न, हाम्रो नेपालीको अस्तित्वको प्रश्न गम्भीर ढङ्गले अगाडि आएको छ। त्यसको संरक्षणको निम्ति खरानीबाट उठेर मुलुक बनाउन सकिन्छ। मुलुक हाम्रो सामर्थ्यमा बनाउँछौँ। भूराजनीतिक खेल मैदानको रूपमा मुलुक हुनुहुँदैन। हाम्रो राष्ट्रवादको झन्डा उठाउनुपर्छ भन्ने जुन दृढता नेकपा एमालेसँग छ, जुन विश्वासको साथ हामी अगाडि जान चाहिरहेका छौँ, यसर्थ नेकपा एमालेलाई मत दिनुपर्दछ। नेकपा एमाले यो निर्वाचन क्षेत्र नम्बर 1 मा मत प्राप्त गर्दछ भन्ने हाम्रो विश्वास। विगतमा हामीले जुन ढङ्गले काम गऱ्यौँ, निरन्तर 2046 साल पछाडि भएका निर्वाचनहरूमा निरन्तर हामीले मकवानपुरको नेतृत्व गरेका छौँ। व्यक्तिगत रूपमा भन्नुपर्दा मैले वडा अध्यक्ष भएर, जिल्ला विकास समितिको सदस्य भएर, 54-59मा जिल्ला विकास समितिको सभापति भएर मैले जिल्लाको जुन नेतृत्व गरेको छु, 20 वर्षे रणनीतिक योजना तर्जुमा गर्ने, त्यसपछि 4वटा आवधिक योजना तर्जुमा गर्ने, हेटौँडाबाट दुर्गम क्षेत्रहरू जोड्ने सडक सञ्जालको विस्तारको निम्ति जिल्ला यातायात गुरु योजना DTMP को तर्जुमा गर्ने, चुरे क्षेत्रको कमलो पहाडले सिर्जना गरेको समस्याको समाधानको निम्ति सहभागितात्मक चुरे संरक्षण कार्यक्रमको तर्जुमा गरिकन नारायणी र जनकपुरका 9 जिल्लाको बिचमा हामीले जुन अभ्यास सुरु गऱ्यौँ, समग्रतामा भन्नुपर्दा मकवानपुर जिल्लालाई एउटा नारा तय गरिकन सबै सरकार पक्षहरू राखिकन हामीले सचेत, स्वस्थ, सृजनशील, समुन्नत, सुन्दर मकवानपुर बनाउने भन्ने जुन आजभन्दा 28 वर्ष अगाडि सपना देख्यौँ, त्यही सपनाको आधारमा आज पूर्वाधारहरूको स्तरीकरण, सामाजिक जागरणको अभियानहरू, वन वातावरणको संरक्षण, त्यसै गरिकन हेटौँडा शैक्षिक हबतर्फ उन्मुख भइरहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण भइसके पछाडि स्वास्थ्यको क्षेत्रमा पनि नयाँ ढोका खुलेको जुन अवस्था छ, आज बागमती प्रदेशको राजधानी तराई र सङ्घीय राजधानी जोड्ने सेतु सहरको रूपमा यो हेटौँडा जुन ढङ्गले स्थापित भएको छ, यी जम्मै सम्भावनाको पछाडि नेकपा एमाले निरन्तर नेतृत्व गरेको आधारमा यो अवस्था सिर्जना भएको हुँदा म भन्न चाहन्छु, यसको निरन्तरताको लागि पनि निर्वाचन क्षेत्र नम्बर 1 का जनताले नेपाल कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हमा मतदान गर्नुहुनेछ र 21 गतेपछि हामी म्यान्डेट पाउनेछौँ भन्ने विश्वास छ।
ओके, अब म प्रगतिशील लोकतान्त्रिक पार्टीका तेज प्रसाद उप्रेती उम्मेदवार हुनुहुन्छ। दलको हिसाबले तपाईँहरू नयाँ हुनुहुन्छ। अब तपाईँहरूलाई मत दिनुपर्ने आधार मलाई बताइदिनुहोस्।
धन्यवाद विजय सर। विभिन्न कालखण्डमा 2046 साल 62-63 को जनआन्दोलन, 2072 सालपछि जति पनि ती यो राज्यमा नेतृत्व गरिरहेका दलहरू उहाँहरू मार्फतै हुनुहुन्थ्यो र 72 सालपछि जब सङ्घीय गणतान्त्रिक लोकतन्त्र आयो, आएपछि जनताले यो व्यवस्था त परिवर्तन भयो, अवस्था परिवर्तन हुन्छ भन्ने अपेक्षा राखेका थिए। तर फलस्वरूप विभिन्न जनताले दैनिक युवाहरू विदेशी पर्ने र जीवन कतिपय व्यवसायीहरू झुन्डेर मर्नुपर्ने लगायतका जनताका चाहिँ यी दैनिक आधारभूत चिजहरू पनि झन्झन खस्कितो अवस्थामा आयो र आइसकेपछि जब नवयुवाहरूले विद्रोह गरे पश्चात यो विषम परिस्थितिमा भइरहेको जुन चुनाव छ, यो चुनावमा चाहिँ हामीले देखेका कतिपय शासकीय स्वरूपहरू परिवर्तन गर्नुपर्ने देखिन्छ र यो सँगसँगै संरचनात्मक सुधारहरू गर्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि हामीले हिजो 2072 सालदेखि नै हामीले के भन्दै आएका छौँ भने यो देशलाई सुशासनको बाटोमा लाने हो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री र यो यसरी हामी गएर चुनेर गएका हामी संसदहरू त्यो त्यहाँ गएर मन्त्री बन्ने दौडमा होइन, यो देशलाई समृद्धिको बाटोमा अगाडि लानुको लागि हामीले संसदीय भूमिका निर्वाह गर्नको लागि रहने, तर मन्त्रीमण्डलमा चाहिँ कम्तीमा सम्बन्धित क्षेत्रका विज्ञहरू ल्याउनुपर्छ र ती विज्ञहरू मार्फत नै यो देश सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। र यो सँगै हामीले के भनेका छौँ भने जति पनि यो समानुपातिक टिकट त वितरण प्रणाली देखिरहेका छौँ, यो समानुपातिक टिकट वितरण प्रणालीलाई पनि प्रत्यक्ष समानुपातिक तर पूर्ण समानुपातिक तर प्रत्यक्ष ढङ्गले चुनेर जानुपर्छ भनेर भनिराखेका छौँ। र यो देशलाई जसले गलत बाटोमा अगाडि बढाइराखेका छन् तिनलाई हामीले जनता मार्फत राइट टु रिकल, उहाँलाई चाहिँ जनताले फिर्ता बोलाउने अधिकार हामीले प्राप्त गर्नुपर्छ भनेर अगाडि बढेर राखेका छौँ। त्यो सँगसँगै जति पनि यो राज्यको पुनर्संरचनाहरू छ ती संरचनामा दलगत नियुक्तिहरू भइरहेका छन्, ती दलगत नियुक्तिलाई कम्तीमा खुल्ला प्रतिस्पर्धाबाट लानुपर्छ भनेर हामीले भनिराखेका छौँ। यो सँगै हामीले के भनेका छौँ भने बजेट वितरण प्रणालीमा पनि यहाँ सुधार गर्नुपर्ने देखिन्छ। कतिपय झापाको चाहिँ जनताहरू क वर्गका तर रोल्पा रुकुमका जनताहरू ग वर्गका जस्ता देखेका छन्। यो अवस्थामा हामीले के भनेका छौँ भने कम्तीमा यी बजेट वितरण प्रणालीलाई समान ढङ्गले चाहिँ निर्वाचन क्षेत्रलाई समान ढङ्गले वितरण गर्नुपर्छ। सबै देशका नागरिक समान हुन्, तिनले समान ढङ्गले चाहिँ बजेटमा यो हामीले बुझाएको कर समान ढङ्गले पाउनुपर्छ भन्ने अधिकारको लागि हामी यो एजेन्डा बोकेर आइराखेका छौँ। यतिखेर जनतालाई चाहिँ तेह्रो कर नीति छ। एउटा साधारण काम गर्न जान पर्यो, एउटा युवाले चाहिँ यो देशमा रोजगार गर्छु भनेर चाहिँ एउटा फर्म दर्ता गर्न जान पर्यो भने ती तीन ठाउँमा कर बुझाउनु पर्ने, चार चार ठाउँमा कर बुझाइनु पर्ने अवस्था छ। यो अवस्थालाई अन्त्य गर्नको लागि एकद्वार कर नीति हामीले चाहिँ ल्याउनुपर्छ भनेर हाम्रा एजेन्डाहरू अगाडि बढाएर राखेका छौँ।
ओके, अब मैले एकैछिन
हामी नयाँ ढङ्गले अगाडि बढेका छौँ र नयाँ एजेन्डाहरू ल्याएका छौँ। यो सँगसँगै
म एजेन्डामा अहिले प्रवेश गर्नेछु, अझ विस्तृत रूपमा प्रवेश गर्नेछु। यहाँहरूलाई बताउँ, यो निर्वाचन क्षेत्रमा अघिल्लो पटक विजयी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विजयी दीपकबहादुर सिंहजीले 27,816 मत ल्याउनु भएको थियो। यसै गरी दोस्रो भएको नेपाली काङ्ग्रेसले 25,434 मत ल्याएको थियो। 25,434 मत ल्याउने नेपाली काङ्ग्रेस आज यहाँ डिबेटमा आइपुगेको छैन। पटक पटक आग्रह गर्दा पनि एकछिन एकछिन भनेर अहिलेसम्म कुराएर 8:30सम्म पनि उहाँ आउनु भएन र हामी यत्रो बेर कुरेर अहिले 9 बजे यो कार्यक्रम सुरु गरेका छौँ। मलाई लाग्दैन नेपाली काङ्ग्रेस जस्तो पार्टी जनताको सवालबाट, मिडियाको सवालबाट भाग्छ र प्रश्न दिन चाहँदैन भने यो 25,434 मतदातालाई कसरी न्याय गर्नुहुन्छ, उहाँहरूको सवालमा कसरी जवाफ दिनुहुन्छ थाहा छैन। यसै गरी यहाँ अर्को कुरा बताउँ, नेकपा एमालेबाट समर्थन लिएर त्यतिखेर 2079 सालमा राप्रपा त्यतिखेरको कमल थापाजी उठ्नु भएको थियो, जसले 25,420 मत ल्याउनु भएको थियो र यो जम्मै गठबन्धनका मतको बीचबाट दीपकजी बाहिर निस्किनु भएको। र मलाई के लाग्छ भने अहिलेको निर्वाचनमा एजेन्डागत हिसाबमा यदि कोही कुनै पार्टी फरक स्थानमा छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। उसले राज संस्था पुनर्स्थापनाको कुरा गरिरहेको छ र मूल एजेन्डामा पृथ्वी पद भनेको छ। यही प्रश्न गर्न चाहन्छु, मलाई अहिलेको जुन प्रणाली छ नि संविधानमा राखिएको, अरू पार्टीहरूले सुधारको कुरामा कुरा गरिरहेका छन्, तपाईँहरूको कुराले चाहिँ यो संविधानलाई पुरै उल्टाउँछ। तपाईँहरू राज संस्था चाहिन्छ भन्नुहुन्छ, पृथ्वी पथ भनेको चाहिँ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको पथ हो, त्यो पथ त अहिले सबैले अँगाले पनि हुने खालको पथ छ, तर राज संस्था पुनर्स्थापनाको एजेन्डाले मत पाउनुहुन्छ भन्ने तपाईँहरूलाई कतिको दृढ विश्वास छ?
मलाई पूर्ण विश्वास छ विजयजी। हामीले यही 23 र 24 गतेको जेनजी आन्दोलनमा देखिसके र अहिले आइकन त जसले हामीले गणतन्त्र ल्याए भनिकन माओवादीले भन्थे र साँच्ची त काङ्ग्रेस र एमाले बसेको हो, ल्याउने त प्रचण्डजीले नै हो। त्यो गणतन्त्र ल्याउने पार्टी नै कोल्याप्स भइकन परिवर्तनमा गइसक्यो। अहिले नेपाल कम्युनिस्ट पार्टी भनिकन जुन देखा परेको छ, यसको सन्देश के भयो भने गणतन्त्र फाप्दैन यो मुलुकलाई। र 23 र 24 गते जुन दुर्घटना यो देशमा हामी नेताहरूकै कुकर्मले ल्याएको हो। यता हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा प्रष्ट रूपमा भन्छु, हामी जित्दाखेरि, हामी कुनै कार्यक्रममा उद्घाटन गाउँमा जाँदाखेरि यही जनताहरूले हामीलाई माला यहाँसम्म ढाकेर अबिर जात्रा गरिकन खुसी गर्छन्, फुलमालाले बोकेर हिँडेको मैले पनि पाएको छु, उहाँको पार्टीले, उहाँको भाइहरूको पार्टीले पनि पाएको छ। राम्रो काम गर्दाखेरि जनताले हामीलाई त्यो मान सम्मान त्यो दिन्छ भनेदेखि जुन 23 र 24 गतेको घटना नेताहरूको अकमर्ने नालायकपनको कारणले करप्सनले वाक्क भइकन जनता विद्यार्थी बिचराहरू स्कुल ड्रेस र ब्यागमा बोकेर हाम्रो भविष्य के हुन्छ, कसले बनाउने, देश दिन पर दिन करप्सनमा डुबिसक्यो, समाप्त हुन थालिसक्यो, मिडिया बन्द गरिदिएको छ, हामीलाई चाहियो हाम्रो भविष्यमाथि खेलबाड नगर भन्दाखेरि छाती र टाउकोमा गोली खाएको थियो। यता हेर्नुहोस्, त्यो बेलामा 24 गते त 3 बजेपछि त गणतन्त्रको रक्षक राष्ट्रपति पनि लापत्ता, प्रधानमन्त्री लापत्ता, यही सुपरटार ब्यारेकमा आएको थियो, मन्त्रीहरू लापत्ता भएका थिए। भनेदेखि गणतन्त्र त त्यही दिन समाप्त भइसकेको थियो। यही गणतन्त्र ल्याउने नेताहरूले निर्मल निवासमा गुहार मागेको, माधवजीले त तपाईँहरूकै जस्तो मिडियामा खुल्याम अब विकल्प राजा नै हुन्छ, राजाले सम्हाल्नुपर्छ मुलुक भनिकन भनेको मैले सुनेको छु, तपाईँले सुनेको छ, सबै पार्टीका साथीहरूले सुनेको छ।
अब यही एजेन्डामा हजुर यही
भनेदेखि अहिले राजाले त्यो बेलामा चाहिँ भनेका थिए यी ठुला पार्टीका नेताले आइदिनु पर्यो भन्दा तपाईँहरू 3-4 जनाले भनिदिकन म आउँदैन। त्यसकारण जनता र सम्पूर्ण दलहरूले भन्छ भने म आउँछु भनिकन त्यो बेलामा राजाले भने। त्यही कारणले म भन्छु तपाईँलाई, यहाँ उपस्थित जनताहरूलाई पनि भन्छु, राजा र नेताहरूमा भिन्न यही हो। अरू भइदिएको भए त पटापट खाइसक्थे। त्यसकारण त्यत्रो
अब मैले यही प्रश्न चाहिँ राणाजीसँग गर्न चाहेँ। तपाईँहरू चाहिँ 46 सालको आन्दोलन, 62-63को आन्दोलन, रगत गोली जेल नेल गरेर गणतन्त्र ल्याउन लड्नुभयो। साँच्चै अहिले दीपकजीले भने जस्तो गणतन्त्रको उपादेयता सकिसकेको, अब राजा, राज संस्था, राजतन्त्रै चाहिने हो यो देशमा?
विजयजी, यसमा म के भन्न चाहन्छु भने लोकतन्त्रको विकल्प अझ समुन्नत लोकतन्त्र हो। यसमा इतिहास पछाडि फर्किँदैन, राजतन्त्रको कुनै सम्भावना छैन। त्यो इतिहासमा अध्ययन गर्ने एउटा विषय होला। उहाँहरूले जुन भनिरहनु भएको छ कि नेपालको इतिहासलाई हेर्ने हो भने अस्थिरताका अनेकौँ घटनाहरूको बारेमा इतिहासमा हामीले अध्ययन गर्छौँ। आज हाम्रै पुस्ताले ठुल्ठुला राजनीतिक परिवर्तन क्रान्ति पश्चात स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा जुन खालको षड्यन्त्रको उपक्रम देखियो, जुन खालको उपद्रव देखियो, हाम्रा ससाना भाइ बहिनीहरू नवयुवाहरूलाई पासोमा पार्ने जुन दुष्प्रयत्न गरियो त्यो दृश्य हामीले देख्यौँ। यसको मतलब यो होइन कि इतिहास कालो दिनतर्फ फर्किन्छ, फर्किँदैन। हामी दृढ छौँ। खरानीबाट उठेर आफ्नो आत्मा स्वाभिमानका साथ हामी नेपाल बनाउन सक्छौँ भनेर हामी उभिएका छौँ। तसर्थ म यहाँलाई के निवेदन गर्न चाहन्छु भने मुलुक प्रतिगमनतर्फ होइन, अग्रगमनतर्फ जान्छ।
तर त्यो दिन 23 गते गोली चलिरहँदा, 24 गते देश डढिरहँदा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा एमालेका प्रधानमन्त्री केपी ओलीकै नेतृत्व थियो।
हजुर हजुर हजुर
23 गते चलेको गोली त केपी ओली सरकारले चलाएको हो नि त।
हजुर। यसमा म के निवेदन गर्न चाहन्छु भने म सम्पूर्ण दर्शकहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने आवाजहरू आउने गर्छन्, केही स्वरहरू पनि गुन्जने गर्छन्। ती स्वरहरू उज्यालो भविष्यतर्फ नागरिक सर्वोच्चताको पक्षमा हुन्छ कि जुन विषयमा जे उठ्यो तत्काल देखिएका विषयहरूमा हामी ताली बजाउँछौँ र आवाज ठुलो गर्छौँ। म तपाईँलाई विश्वासका साथ भन्न चाहन्छु, जब षड्यन्त्र र प्रपञ्चहरू हुने गर्दछन् राज्यलाई जोगाउनको निम्ति, मुलुकलाई जोगाउनको निम्ति एउटा अनेकौँ उपायहरूबाट जानुपर्छ होला। राज्यले नियम कानुनको आधारमा शान्ति अमन चयन काम गर्नको निम्ति राष्ट्रिय सम्पदा राज्यका प्रमुख अङ्गहरूलाई जोगाउनको निम्ति जुन राज्यको बन्दोबस्त भएको हुन्छ, आजको पुस्तालाई आज हामीले बुझाउन जरुरी छ राज्य, राष्ट्र र त्यसका कानुनी प्रबन्धहरू के हुन्। कानुनी प्रबन्धहरूलाई तोडेर अगाडि बढ्न खोज्यो भने राज्यको तर्फबाट गरिने प्रबन्धकीय कामहरू के हुने गर्दछन्। दुःखद घटना घट्नु हुँदैन थियो।
तर नागरिकको पनि एउटा दायित्व हुन्छ कि संविधान र कानुनले गरेको बन्दोबस्तको आधारमा त्यो अदबमा बसेर हामी जानुपर्ने हुन्छ। आज अगाडि जे आयो त्यही कुरा टिपेर कुरा गरिदिनु सहज हुन्छ। साँच्चै आजको चुनौतीको सामना गर्न पनि भविष्यतर्फ पनि हाम्रो राजकीय प्रबन्धहरूलाई व्यवस्था गर्नको निम्ति त दण्डहीनताको अवस्था त सिर्जना हुनु हुँदैन होला। आज राज्यविहीनताको अवस्था सिर्जना गर्नको निम्ति जुन दुष्प्रयत्न भइरहेको छ, के हामी यो हेरेर बस्न सक्छौँ?
भनेपछि 23 गतेको घटनाको जिम्मेवारी तपाईँहरू लिनुहुन्छ।
23 गतेको घटनाको सन्दर्भमा अहिले जुन घट्नु हुँदैन थियो त्यो घटेको छ, त्यसमा अनेकौँ षड्यन्त्र र प्रपञ्च भएको छ र यो विषयमा आयोग बनिकन नै प्रतिवेदन दिन तयारी भइरहेको छ भनेपछि जुन कुरा सार्वजनिक हुन बाँकी छ भनिसके पछाडि सार्वजनिक हुने क्रममा राज्यका विभिन्न अङ्गहरूले सम्मानित चाहिँ सर्वोच्च अदालत लगायतको चाहिँ जुन राज्यले बन्दोबस्त गरेको छ ती जम्मै प्रक्रियाहरू बाहिर सार्वजनिक भइसके पछाडि हामीले भन्ने कुरा हो। तर म इमान्दारितापूर्वक के भन्न चाहन्छु भने इतिहासमा पनि यस्तो अस्थिरता सिर्जना भएको थियो, अहिले पनि अस्थिरता सिर्जना गर्ने दुष्प्रयत्न भएको छ। त्यो घटनाहरूमा जुन जुन संस्थाको नामबाट जस्ता जस्ता हरकत भए, सिंहदरबार जलाउनको निम्ति जुन ढङ्गको चाहिँ त्यहाँ चाहिँ हतियार बोकेर पुगे, प्रहरीको हतियार खोसेर प्रहरीको चाहिँ कम्ब्याट ड्रेस खोसेर लगाइकन जुन अस्थिरता सिर्जना गरियो, के नागरिकले चाहिँ राज्यविहीनताको स्थिति ठुलो ठुलो हेरेर बस्नुपर्ने अवस्था हुन सक्दछ? त्यसले गर्दाखेरि हिजो हामीले जुन खालको चाहिँ कोत पर्व, भण्डारखाल पर्वको कुरा सुन्यौँ, आज आधुनिक नेपालको सन्दर्भमा जे हेरिरहेका छौँ नि, राष्ट्रियताको संरक्षणको निम्ति माटोको संरक्षण र एउटा साझा मनोविज्ञान, हामी नेपाल बनाउन सक्छौँ, हाम्रो नेपाल हामी बनाउँछौँ भन्ने विश्वासको साथ उठ्नुपर्ने बेला आज आफै राजनीतिक भूमिकामा बसेर हामी आफै राजनीतिक नेतृत्वको बारेमा अन्यथा बोलेर हिँड्नु हुने अवस्था होइन भन्ने म भन्न चाहन्छु।
ओके, मैले तपाईँलाई
यो एउटै सन्दर्भमा म पौडेलजी भन्न चाहन्छु, राज्यमा अप्ठ्यारो परिस्थिति आउँदाखेरि सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, मुलुकको एउटा राज्यको गम्भीर परिस्थितिमा सम्हालेर मुलुकको मनोविज्ञान सही दिशातर्फ बढाउनु पर्दाखेरि अप्ठ्यारो परिस्थितिमा एउटा त्यस्तै खालका निर्णयहरू लिनुपर्दछ। त्यही निर्णय लिएको कारणले गर्दा आज नेपाल उठेर यहाँसम्म आइपुगेको छ र फागुन 21 गते निर्वाचन हुँदैछ र त्यो विषयलाई हामीले असफलताको कथाको रूपमा राजनीतिक भूमिकामै बसेर चाहिँ वर्णन गर्न थाल्यौँ भने मुलुकले दुःस्वप्न देख्नुपर्ने हुन्छ। म विश्वास दुःस्वप्न हामी देख्दैनौँ।
ओके, मैले यार ओके, अब म उहाँसँग जानुभन्दा अगाडि दीपकजीसँग एउटा प्रश्न के भन्दा, 2046 सालको जनआन्दोलन पछाडि तत्कालीन राजा वीरेन्द्रको नेतृत्वमा संवैधानिक राजतन्त्र रहने गरी संविधान जारी भएर चलिरहेको थियो। त्यो 2047 सालको संविधान र संवैधानिक राजतन्त्रलाई नै डिरेल गर्ने गरी राजा ज्ञानेन्द्रले त्यतिखेरको व्यवस्था, संसदीय व्यवस्थालाई नै कु गरेर आफ्नो नेतृत्वमा सरकार सञ्चालन गरिसके पछि नै होइन संवैधानिक राजतन्त्र बिग्रिएको र राजतन्त्र नै फाल्ने गरी 62-63मा आन्दोलन भएको। अब फेरि त्यही राजतन्त्रले चाहिँ यो जम्मै समस्या समाधान गर्छ भन्ने विश्वास कसरी गर्दै हुन्छ तपाईँ?
सही भन्नुभयो विजयजी। त्यो बेलामा माओवादी द्वन्द्वकाल थियो, देश अस्तव्यस्त उसमा थियो, डरलाग्दो अवस्थामा थियो।
हो,
त्यो बेलाका पार्टीका प्रधानमन्त्रीहरू, सरकारहरूले चाहिँ देशलाई एउटा सही मार्गतिर डोराउन सकिराखेको थिएन। राजा ज्ञानेन्द्रले जुन बेला शासन आफ्नो हातमा लियो, केही समयको लागि मात्र हो, म माओवादीलाई पनि मिलाउँछु भनिकन त्यो बेलामा हापुरेमा यता हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सेनाले चाहिँ प्रचण्ड लगायत सबैलाई घेर्दाखेरि गिरिजा बाबुले चाहिँ ठोक्दे भन्ने आदेश दिएकै थियो। तर राजा वीरेन्द्र नै हुन् तिन त्यो बेलामा मेरो उनीहरू जनता हुन्, यी पनि मेरा जनता हो, नमार, सही ट्र्याकमा म ल्याउँछु। एउटा वार्ताको उसबाट, द्वन्द्वबाट देश समाप्त हुन्छ भनिकन त्यो गरेको छ। अहिले भर्खर मेरो मित्र, मेरो साथी रामेश्वर राणाजीले भन्नुभयो, त्यो द्वन्द्वको अस्तिको 23 र 24 गतेको घटनामा यो विदेशी उसबाट खेल खेल त्यो जति भएको छ, खालि काठमाडौँमा मात्र होइन, मकवानपुरमा पनि ठुलो क्षति भएको छ। यहाँ नेताहरूको घर जल्यो, जल्न नहुने थियो। यहाँका सरकारी कार्यालयहरू जले, जल्न नहुने थियो। र चाहिँ जुन परिस्थितिमा जल्यो, जुन उकुस मुकुस जनता त्यो छटपट, काङ्ग्रेस एमाले माओवादी पनि त्यो आफ्नो नेताको घर जलाउनमा मकवानपुरमा लागेका छन्। त्यो हामीले देखेको छौँ, टिभी फुटेजबाट पनि प्रष्ट हुन्छ। भनेदेखि अहिलेको अवस्थामा र त्यो बेलामा पनि राजाले त कसैले मारेको थिएन। हिजो
खालि मलाई डर मात्रै के भन्दा व्यवस्थै कु गरेकोले, मैले एउटा भनिहालौँ दीपकजी मैले भन्छु भने व्यवस्थै कु गरेकोले फेरि ल्याउने राजतन्त्रले हाम्रो व्यवस्था प्रणाली प्रजातन्त्र बाँच्न दिएन भने, फेरि कु भयो भने हामी कतिचोटि जाने, एउटा गणतान्त्रिक ट्र्याकमा गइसकेको छ देश, त्यसकारण त्यो बाटोमा पो अगाडि बढ्ने हो कि राष्ट्रिय शक्तिहरू मिलेर भन्ने प्रश्न गरेको
सुन, हिजोको बेला होइन, उहाँकै पार्टीहरू जो पूर्व प्रधानमन्त्रीहरू थिए उहाँले चाहिँ अस्ति भनेको अभिभावकको रूपमा राजाले चाहिँ अब सम्हाल्नु पर्यो भनिकन त निर्मल निवासमा त उहाँलाई त थाहा छैन, उहाँ त यहीँ हुनुहुन्थ्यो, म त काठमाडौँमा थिएँ।
तपाईँहरूले भनेको हो रामेश्वरजी,
यता हेर्नु होइन, मेन कुरो
म दिपकजीलाई के भन, म
सुनौँ न,
चाहिँ यता हेर्नु, त्यो बेलामा त्यो कुरो
सुन्नुहोस्, मलाई भन्न दिनुहोस्,
उहाँ जतिको नेतालाई जानकारी त आएको होला नि, सुनौँ न।
आएको छ।
मलाई भन्न दिनुहोस्,
माधवजी
हजुर,
मलाई समय दिनुहोस्।
ल
म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, मलाई थाहा छैन होइन, मलाई थाहा छ। म पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँ, म मकवानपुर जिल्लाको पार्टीको इन्चार्ज हुँ, मलाई जम्मै जानकारी छ। नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ। नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेर गणतन्त्र स्थापनाको निम्ति 45 वर्षदेखि युवाकालदेखि आन्दोलनरत भएर निरन्तर लागिरहेको म एउटा कार्यकर्ता हुँ। नेकपा एमाले कहिले पनि त्यस्तो भनेको छैन र भन्दैन। नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रतिबद्ध छ। म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिले दिपकजीले यहाँ जुन विषय उठाउनुभयो, उहाँ मान्यको भूमिका निर्वाह गरेर आउनुभएको हो। उहाँले जे कुरा यहाँ भनिरहनु भएको छ, म के निवेदन गर्न चाहन्छु भने राज्यविहीनताको अवस्थामा मुलुक जानुहुन्छ कि हुँदैन? उहाँ यसमा सहमत हुनुहुन्छ? राज्यविहीनताको अवस्थामा मुलुक जाने हो? लोकतन्त्रको मूल्य र मान्यताको आधारमा, संवैधानिक वादको आधारमा मुलुक जानुपर्ने कि नपर्ने? कानुनी राज र कानुनी प्रबन्धको आधारमा मुलुक जानुपर्ने कि नपर्ने? निश्चित रूपमा जानुपर्ने। आज राज्यविहीनताको अवस्था सिर्जना गरिकन आज जुन ढङ्गले मुलुकमा आगो लगाउने जुन काम भयो, लोकतन्त्रमा दण्डहीनता हुँदैन, दण्डनीय।
यसको प्रतिफल चाहिँ नि रामेश्वरजी, 46 साल पछाडि काङ्ग्रेस र एमालेको शासन, 62-63 पछाडि काङ्ग्रेस एमाले माओवादीको शासन, राप्रपा मधेसवादी पनि मिसेको, यिनै शासन कुशासन भएर आएको होला नि त जनतामा आक्रोश त।
हजुर हजुर, यसलाई म के भन्न चाहन्छु भने यहाँले भन्नुभएको चाहिँ जुन छ नि त्यो चाहिँ कु हटाउनुहोस्। हामी सुशासनको प्रतिबद्धताका साथ अगाडि बढिरहेका थियौँ। यसमा तपाईँको के छ भनेदेखि जसरी राजनीतिक परिवर्तन भयो, आर्थिक सामाजिक रूपान्तरणको सन्दर्भमा भन्ने हो भने हामीले भनेका छौँ सामाजिक न्यायसहितको आर्थिक सामाजिक रूपान्तरणको निम्ति हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यो क्रमशः हुँदै जाने, क्रमशः अगाडि बढिरहेको विषय हो। आज राजतन्त्रको प्रसङ्ग यहाँनिर उठ्दाखेरि चाहिँ तपाईँको नागरिक सर्वोच्चताको विषय, जनता सार्वभौम सत्ता सम्पन्न भएको विषयबाट मुलुक अब पछाडि फर्कन सक्दैन। म तपाईँलाई
ओके, अब मैले
विजयजी,
हजुर
उप्रेतीजीलाई समय दिएँ, एकैछिन मैले उप्रेतीजीलाई समय दिएँ।
म
अब भन्नुहोस्, यो सुनिरहँदाखेरि तपाईँहरू चाहिँ आफू फरक किताबमा कसरी उभिनुहुन्छ?
हजुर,
साँच्चै भन्ने हो भने यहाँ अहिले जतिले हेरिराख्नु भएको छ निर्वाचन क्षेत्र नम्बर 1 को जनताले, हामी हिजो उहाँहरूसँग घर घरमा पुग्यौँ एकछिन साँझ, उहाँहरूसँग कुरा गर्दाखेरि यो अहिले हामीले जुन बहस गरिरहेछौँ नि, यो केही पनि भन्नुहुन्न उहाँहरू, प्रणालीको कुरा गर्नुहुन्न, राजनीति के गर्छन् दलहरू भन्नुहुन्न।
एकदम।
उहाँ भन्नुहुन्छ यो मल छ नि मल, मलाई मल चाहियो, यो बिउ छ नि बिउ चाहियो, समयमा पानी आउँदैन यहाँ सिँचाइ गरिदिनु पर्यो, मेरो बाटोमा हिलाम्मे छ बर्खामा हिँड्न सक्दिनँ, पुल चाहियो, बाटो चाहियो भन्छ। यो कुरा चाहिँ तपाईँहरू नेताहरू उम्मेदवार हुँदाखेरि खोइ डिबेटमै आउँदैन। खास समस्या कहाँनिर हो? हामीले प्रणाली र बात पढाउँदा पढाउँदै देशलाई क्वालिटी डेभलपमेन्टमा त पछि पारिसक्यौँ नि त।
एकदम
त्यसकारण तपाईँहरू अब भन्नुहोस्, नयाँ हुनुहुन्छ, तपाईँहरूले भन्ने कुरा के हो?
धन्यवाद विजय सर। वास्तवमा तपाईँले राख्नुभएको कुरा जेन्युन छ। हामी निर्वाचन क्षेत्रमा जाँदै गर्दा, घर दैलोमा जाँदै गर्दा उहाँहरूले हामीलाई दैनिक जस्तै ढलको विषय, सिँचाइको विषय, होइन, कृषिमा चाहिँ उत्पादन भएका चाहिँ सामानहरू बिक्री वितरणमा चाहिँ भएको बिचौलियाको विषय लगायतलाई हामीले उहाँहरूले राख्नुहुन्छ।
हो,
यो कुरा वास्तवमै हामीले योलाई नीतिगत रूपमै कम्तीमा कृषिको क्षेत्रमा जनताले उत्पादन गरेका चाहिँ जुन वस्तुहरू छन् ती वस्तुहरूलाई नीतिगत रूपमै राज्यले चाहिँ कृषि सहकारी ब्याङ्क मार्फत उपभोक्तासम्म पुर्याउनुपर्छ।
यो मकवानपुर त फेरि तरकारीको हब हो, जसले काठमाडौँलाई तरकारी खुवाउँछ।
एकदम त्यही हिसाबले मैले यो कुरालाई जोडिराखेको छु।
विषादी रहित अर्ग्यानिक तरकारी खुवाउनको लागि यो मकवानपुरको धेरै ठुलो भूमिका छ। त्यस विषयमा प्रश्न गरिरहेछन् मतदाता, होइन?
एकदम
अब नेताहरूले के दिइरहेछन् भन्दा डराउने र बनाउने, होइन, प्रणालीको कुरा अनि फेरि प्रणाली परिवर्तन गर्ने कुरा गरिरहेछन् के। यसले उहाँहरूको घरको, मतदाताको घरको आगो पनि बलेन, भाँडोमा राखेको खाली रित्तो भाँडोमा चामल पनि आएन। चामल आउने र आगो बल्ने कुरा गरौँ न।
एकदम त्यही हिसाबले मैले अघि तपाईँले राख्नुभएको कुरालाई जोड्दै गर्दा कम्तीमा उहाँहरू चाहिँ हिजोको राजतन्त्र र अहिलेको गणतन्त्रको विषयमा डिबेट गर्नुभयो, तर तल्लो स्तरको जनताहरू यतिखेर चाहिँ दैनिक घाँस बाँस कपासको विषयहरू कुरा गरिराख्नु भएको छ। अब मेरो एउटै कुरा के हो भने हिजोको मरेको बिरालो काखी च्यापेर ठिमी पुग्न सकिन्न। अब त्यो बाटोतिर हामी नफर्क्यौँ र अब भएको जुन प्राप्त गरेको गणतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ, यसलाई सुदृढ लोकतन्त्र कसरी बनाउन सकिन्छ र जनताका यी देखिएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामी बहस गर्नु जरुरी छ। यो सँगै तपाईँले भन्नुभएका जति पनि युवाहरू आज कलेजमा हेर्न जाउँ चाहिँ पढ्ने विद्यार्थीहरू +2 सकेपछि सबै पासपोर्ट बोकेर विदेश पलायनको अवस्था छ। हामीले विदेशमा जस्तै प्रविधियुक्त शिक्षा कम्तीमै घरभित्रै बसेर उहाँहरूले चाहिँ रोजगार सँगसँगै शिक्षा प्राप्त गर्ने शिक्षा प्रविधिको विकास गर्नुपर्छ भनिराखेका छौँ। यो जगत आज एआईको जगतले विश्वलाई एउटा कोठाबाट चाहिँ हेर्न सक्ने अवस्था छ, तर हामी आज यही विषयमा पुरानै विषयमा डिबेट गरेर बसिराखेका छौँ। त्यसले गर्दाखेरि हामीले के भन्दै आएका छौँ भने दैनिक रोजीरोटीको सवालमा जनताका साना साना समस्या, स्वास्थ्यको क्षेत्रमा त्यस्तै समस्या छ, यी सबै कुरालाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नको लागि एजेन्डा बेसमा चाहिँ हामीले संसदमा आवाज उठाउनुपर्छ र पुरानो विषयलाई छोडेर होइन, समृद्ध लोकतन्त्र, समृद्ध समाज यो देश बनाउनको निम्ति हामीले त्यो किसिमका नीतिगत कुराहरूलाई सुधार गरेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हामी नयाँ रहेका युवाहरू, ऊर्जाशील युवाहरूले चाहिँ भनिराखेका छौँ।
ओके,
उहाँहरूले त लामो समयदेखि हेर्दै आउनुभयो, उहाँहरूले त लामो समयदेखि यो राज्य सञ्चालन गर्दै आउनुभयो, तर हामीलाई अब नयाँ ऊर्जाका साथ चाहिँ उहाँहरू अभिभावकीय रूपले चाहिँ भूमिकामा निर्वाह गरेर हामीलाई जनताले चाहिँ अब यो हरेक विषयलाई चाहिँ ऊर्जासहित सम्बोधन गर्नको लागि अगाडि बढाइदिनु हुनेछ भन्ने पनि अपेक्षा हाम्रो हो।
तर यति भनिरहँदा हरिजी यति भनिरहँदाखेरि नि नेपालमा फेरि जनताभन्दा धेर दलै दल मात्रै खोलेर समस्याको समाधान त हुँदैन होला। सबैले राजनीति गरे काम कसले गर्ने, होइन? खेती पनि गर्नु पर्यो, पढाउनु पनि पर्यो, उपचार पनि गर्नु पर्यो, होइन? यहाँ अहिले यति धेरै दल भयो नि। अब मैले त भन्ने गरेको छु, पहिला 79को संसद चाहिँ यसो हेर्दा हटिया जस्तो लाग्थ्यो भने अब यति धेरै दल भयो कि गुद्री होला जस्तो भयो कि। धेरै मान्छे त्यहाँ पुगेर समस्याको समाधान भनेको दलै मात्रै खोल्ने प्रवृत्ति जुन तपाईँ नयाँ दल खोल्नुभयो नि, अब के हो त?
तपाईँको दलको विषय होइन, एजेन्डाको विषय हो। यहाँ त दलसँगको कुरा मात्रै होइन नि, दल त धेरै भएर फरक परेन, तर एजेन्डा कुन दलले कुन एजेन्डाहरू बोकेको छ र यो देशलाई समृद्धिको बाटोमा र सुशासनको बाटोमा लानको लागि कस्ता कस्ता एजेन्डा बोकेका छन्, यो कुरा जनताले बुझ्नु जरुरी छ।
ओके, हामी न्यूज 24 टेलिभिजनको इलेक्सन डिबेटमा छौँ। हामीले लगभग आधा कार्यक्रम चलाइसक्दा पनि यहाँ नेपाली काङ्ग्रेसका यहाँको उम्मेद्वार महालक्ष्मी उपाध्याय डिना जो आउँछु भन्नुभएको थियो अहिलेसम्म आउनुभएको छैन। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पनि यहाँनिर हामीले देख्न पाएका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रकाश गौतमजी यहाँ उम्मेद्वार हुन्छ, उहाँलाई देख्न पाएका छैनौँ। यदि जनताको प्रश्न सामना नगर्ने हो भनेदेखि हामीले त्यही खाली कुर्सी देखाउँछौँ। उहाँहरू जितेर जाने हो कि संसदमा यस्तै खाली कुर्सी राखिदिनु पर्ने हो, त्यो उहाँहरूले नै जान्नुहोला। म अब फेरि फर्किन चाहन्छु एजेन्डामा। एजेन्डाको कुरा गर्दाखेरि हामी मतदाता माझ पुग्दाखेरि मतदाताहरू मल, बिउ, पानी, सिँचाइ, तरकारी उब्जाएको माल सामानको चाहिँ सही मूल्य, छोराछोरी नेपालमै बसेर काम गरून्, विदेश जानु नपरोस्, शिक्षा, स्वास्थ्य, रोजगार, बिरामी भएको बेला राम्रो उपचार गर्न पाइयोस् भन्छन्। तर एजेन्डागत राजनीतिक दलहरू जाँदाखेरि चाहिँ योभन्दा फरक कुरामा डिबेट भइरहेको छ। मलाई बताइदिनुहोस् न रामेश्वरजी, यो हामी कानुन निर्माण गर्ने थलोमा गइरहेका छौँ, जनताको एजेन्डालाई लिएर जानुपर्ने ठाउँमा हामी कानुन निर्माण गर्दा यो गर्छौँ त्यो गर्छौँ भन्नुपर्ने भन्दा पनि तपाईँहरूले हामी बाटो ल्याउँछौँ, पुल ल्याउँछौँ भनेर भौतिक विकासका कुरा गर्नुपर्ने अवस्था छ।
हजुर हजुर
र जनताको एजेन्डा भनेको अघि मैले भने जति पनि बिउ बिजनदेखि लिएर शिक्षा स्वास्थ्य रोजगारसम्म त्यो एजेन्डामा घनीभूत छलफल भएर जनता मेरो कुरा सम्बोधन भयो भन्दैन। जनतालाई अहिले जस्तै हामीले सोध्यौँ तपाईँ के चाहनुहुन्छ भन्यो भने त्यो डराउनेलाई सजाय गर्नुपर्छ, त्यो मार्नेलाई सजाय गर्नुपर्छ, यसो भन्दैन, मलबिउ नै भन्छ कि।
हजुर।
जनताका एजेन्डा एकातिर, दलहरू अर्कातिर किन हुन्छन्?
यसमा म के निवेदन गर्न चाहन्छु भने हामी जनताको विषयसँग जोडिएर नै हामी जान्छौँ। जनतालाई क्रमशः हामी कुन भूमिकामा जाँदैछौँ, जनसरकारको कामहरूलाई कसरी समन्वय गर्छौँ भन्ने बारेमा हामी जिम्मेवारपूर्ण ढङ्गले लाग्छौँ। यसमा म के निवेदन गर्न चाहन्छु भने यो निर्वाचन क्षेत्र नम्बर 1 मा हाम्रो पार्टीको तर्फबाट हाम्रो बागमती, बकैया र हेटौँडाका विभिन्न भेगहरूमा भूमि सम्बन्धी जुन समस्या छ, भूमि सम्बन्धी समस्या समाधानको लागि हामी त्यो ठाउँमा लाग्छौँ। त्यसै गरिकन पशुपालन र कृषिको अपार सम्भावना भएको क्षेत्र छ, त्यसमा जनताको सरकारको विषयहरूमा त्यत्तिकै उहाँहरूका विषयहरूलाई पनि सम्बोधन गर्ने काममा हामी लाग्छौँ। सँगै म के निवेदन गर्न चाहन्छु भने चुरे क्षेत्रको घाँसमा बसोबास भएको, महाभारत क्षेत्रमा बसोबास भएको, विशेष गरिकन चुरे क्षेत्र राईगाउँदेखि चाहिँ यहाँ पदम पोखरीसम्मको भेगसम्म भएको हुनाले कमलो पहाड, फ्रेजाइल त्यहाँको भूमिको बिचमा चुरे मैत्री कार्यक्रम गरिकन त्यसको त्यहाँको भूमिको संरक्षण गर्ने, जल भण्डारण गर्ने, वाटर हार्भेस्टका केही नमुना योग्य काम हामीले हिजो जिल्ला विकास समितिमा हुँदा हेटौँडा 18 बरौलीमा गरेका छौँ, हेटौँडा 16 चिसापानीमा गरेका छौँ। वाटर हार्भेस्ट गर्ने विभिन्न अनुभवहरू हामीले इन्डियाको विभिन्न क्षेत्रहरूमा अध्ययन भ्रमणको क्रममा पनि ल्याएका छौँ भने चुरे क्षेत्रको फ्रेजाइल भूभागको संरक्षण गर्ने र त्यो विषयमा पनि हामी लाग्छौँ। त्यसै गरिकन हेटौँडा औद्योगिक क्षेत्र, नयाँ औद्योगिक क्षेत्रको निर्माण, यहाँको रुग्ण उद्योगहरूलाई पुनः सञ्चालनको लागि पनि हामी लाग्छौँ भने हेटौँडा विशेष गरिकन अहिले बागमती प्रदेशको राजधानीको हैसियतले जाँदा यहाँको बन्नुपर्ने पूर्वाधारहरू, त्यो हैसियतका पूर्वाधारहरूको बारेमा पनि हामी समन्वय गरिकन जान्छौँ भने हेटौँडा उपमहानगरपालिकाभित्रको सम्भावनाहरू, यहाँका साना व्यापारीहरू, यो सडक विस्तारको नाउँमा आज जुन चिल्ली बिल्लीको अवस्था सिर्जना भएको छ, उहाँहरूको पाउने हक सुरक्षित गरिकन सडक फराकिलो बनाउने, सहरको ब्युटिफिकेसन गर्ने काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो विषयमा हामी उभिन्छौँ। विशेष गरिकन मध्यम वर्गको अपेक्षा अनुसार हामी यो ठाउँमा लाग्नेछौँ। म तपाईँलाई विश्वासका साथ भन्न चाहन्छु, आज दुई दुईवटा फरेस्ट्री साइन्सको विश्वविद्यालय यहाँ छ। मकवानपुर क्याम्पस, हेटौँडा क्याम्पस, बागमती विश्वविद्यालयको अवधारणा यहाँ अगाडि आइरहेको छ। यो शैक्षिक हब मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान यो स्वास्थ्यको हबको रूपमा विकसित छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, सेनकालीन इतिहास बोकेको मकवानपुर, आज मकवानपुर गढीमा सेनकालीन दरबार छ, मन्थलीमा अम्बास गढी छ, पर हरिहरपुर गढी छ। हामी पाल्पा, गोर्खा, धादिङको मैदीदेखि जोडिकन यहाँबाट चाहिँ हामी तपाईँको चाहिँ धरानसम्म बृहत्तर मकवानपुरको कुरा गर्ने हो भने सिक्किमसम्म, कुचबिहारसम्म, बिहारको उत्तरी भेगसम्म हिजोको सेनकालीन इतिहास हामीसँग जुन छ, हाम्रो इतिहास, हाम्रो भौगोलिक विविधता, हाम्रो सामाजिक विविधता, हाम्रो चुरियामाई, भुटनदेवी लगायतको मिथक जुन छ, यसलाई हामी टुरिज्मको एउटा महत्त्वपूर्ण विषय बनाइकन हामी अगाडि बढाउनेछौँ। अर्को निवेदन गर्न चाहन्छु, यो हामी पूर्वी राप्ती बेसिनमा छौँ। पूर्वी राप्ती बेसिनको उद्भव थलोमा निर्वाचन क्षेत्र नम्बर 1 छ। आज हाम्रो पानी बगेर गएर चितवनको सौरा झिलिमिली भएको छ। जैविक विविधताको हिसाबले भन्दा चितवन र मकवानपुरलाई जैविक विविधताले जोडेको छ। यहाँको तामाङ, यहाँको अन्य समुदाय र चितवनको थारू समुदायलाई जैविक विविधताले जोडेको छ भनेपछि हामी समग्र यहाँको भूगोल, यहाँको जनजीवन, यहाँको सम्भाव्यता, यहाँको इतिहासलाई जोडिकन समृद्ध निर्वाचन क्षेत्र नम्बर 1 समृद्ध मकवानपुर बनाउने अभियानमा जोड्छौँ।
ओके, अब मैले
म एउटा सन्दर्भ यहाँलाई जोड्न चाहन्छु। राप्ती र कर्रा नदीको तटमा बसेको छ हेटौँडा।
आज हामी थेम्स नदीको किनारमा बसेको लन्डनको कुरा गर्छौँ। आज हामी न्युजिल्यान्डको नदीले नागरिकता पाएको कुरा गर्छौँ, पढ्छौँ भने बागमती मर्दैछ भनेपछि, हेटौँडा को राप्ती बिरामी हुँदैछ भनेपछि नेकपा एमाले आफ्नो विषय, राजनीतिक विषय उठाइरहँदा, गणतन्त्रको पक्षमा उभिरहँदा त्यहीँ दुईटा फरेस्ट्री साइन्सको कलेज युनिभर्सिटी, त्यहीँ तल सिमसार क्षेत्र र त्यहीँ बिरामी हुँदै गरेको राप्ती नदीलाई जिउँदो राप्ती बनाइकन कुनै समय स्वर सम्राट नारायण गोपालले राप्ती किनारमा रियाज गरेर ऐँसेलु टिपेर खाएको त्यो स्वच्छ राप्तीलाई भोलिको पुस्ताको निम्ति पनि त्यो जिउँदो राप्ती कायम गर्दै राप्ती किनारमा बसेको हेटौँडालाई स्थापित गर्न हामी चाहन्छौँ, मकवानपुरलाई स्थापित गर्न चाहन्छौँ।
ओके, हस्, अब मैले ओके, अब दीपकजी, तपाईँ अघिल्लो पटकको निर्वाचित पनि हुनुहुन्थ्यो होइन, हो नै, लोकप्रिय मतसहितको। अब मलाई बताइदिनुहोस्, अहिले हामीले जति पनि कुरा गऱ्यौँ, मल, बिउ, खाद्य, रोजगारी, शिक्षा, स्वास्थ्य, यो खालको कुरा छ र अहिले नयाँ पुस्ताले चाहिँ आइटीमा र टुरिज्ममा पनि विविधता खोजेको छ। आजको राप्ती किनारको उहाँले कुरा गरे, राप्ती किनारमा साँझ राम्रोसँग टहलिन पाइयोस्, एउटा एउटा आइसक्रिम अथवा एक एक कप चिया खाएर गफिन पाइयोस्, यो खोजिरहेको छ। तर हामी त्यो दिन सकिरहेका छैनौँ। तपाईँको एजेन्डामा ती युवालाई, ती वृद्धलाई, त्यो किसानलाई, त्यो शिक्षकलाई, त्यो विद्यार्थीलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, मैले यहाँ साथीहरूको पनि कुरो सुने, उहाँहरूले साँच्ची भन्ने हो भनेदेखि गणतन्त्र आएको त 2 दशक भइसक्यो विजयजी, त्योभन्दा पहिला पनि बहुदल आएको थियो। अहिलेसम्म साँच्ची भन्ने हो भनेदेखि काङ्ग्रेस एमाले गणतन्त्र आएपछि प्रचण्डजी प्रधानमन्त्री भयो, उहाँ चाहिँ जिल्ला विकासको सभापति पनि भइकन यत्रो 20 वर्षको लागि चाहिँ मकवानपुर जिल्लालाई एउटा रोड म्याप दिए भन्थ्यो। सत्ता पनि उहाँकै पार्टीले चलाउने, स्थानीय निकायमा पनि उहाँहरू नै बस्ने। अहिले आइकन घर छोडेर खाडी मुलुक जानुपर्ने वातावरण कसले बनायो? यो छातीमा हात राखौँ, म अन्यत्र म मेरो मित्रलाई उहाँको गल्ती छैन। यता हेर्नुहोस्, हाम्रा नेताहरूको फटाइले गर्दाखेरि यो मुलुक यो अवस्थामा गएको छ। अस्ति भर्खर एउटा पार्टीको सायद ठुलै नेता हो, नाम म भन्दैन, कसैलाई मनमा घोत्ला, अस्ति 24 गतेको आन्दोलनमा जलेको नेताको घरबाट बन्डलका बन्डल नोट निस्किएको, त्यो त एआईले गरेको एउटा जिम्मेवारी नेताले बोलेको छ। नाम तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यसरी मुलुक चल्छ। यत्रो वर्ष 3 चोटि, 4 चोटि, 5 चोटि प्रधानमन्त्री भइकन मुलुक चलाउने, अहिले पनि स्थानीय निकाय चलाउने, प्रदेश चलाउने, एउटा प्रदेशमा झन्डै झन्डै महिनाको एउटा मुख्यमन्त्री 2 नम्बर प्रदेशमा परिवर्तन गर्नु पर्यो। यसरी मुलुक चल्छ, यही व्यवस्थाले चल्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, मेरो प्रश्न छ, एग्रिकल्चरको लागि सानोतिनो इधर उधर पशुपालनहरू अब भइराखेको छ। मेरो लागि यो देशमा सबैभन्दा पहिला राष्ट्रिय गौरवका सिँचाइ योजनाहरू जुन 27-27 वर्षसम्म लम्बिराखेर सफल हुन सकेको छैन, त्यसलाई तुरन्त सञ्चालनमा ल्याउने नियम र कानुन त्यो बनाउनु पर्छ। राष्ट्रिय गौरवको सिँचाइ मेचीदेखि महाकालीसम्म जति पनि छ ठुल्ठुलो र देशको सोइल टेस्ट गरिकन, माटो टेस्ट गरिकन, अरू तरकारी मकै सकै त अरू तपाईँहरूले भन्नुहोला, म भन्छु सोयाबिन भटमासको खेती देशभरि एउटा राष्ट्रिय मिसनको रूपबाट हामीले उत्पादन गर्नुपर्छ। मकवानपुरको जस्तो भिर पाखा जस्तो ठाउँमा भटमास हुन सक्छ।
अब यति भनिसकेपछि मलाई के बताइदियो, तपाईँको कुरा सुनेर विदेशमा बसिरहेको एउटा कामदार जो पसिना र श्रम बगाइरहेको छ, अझ खाडी मुलुकमा त किडनी बिगारेर फर्किनुपर्ने अवस्था छ युवा उमेरमा, उसलाई तपाईँ के भन्न चाहनुहुन्छ?
र सुन्नु
बसेर हेरिराखेको छ अहिले हामीलाई।
सबैभन्दा पहिला त भटमासको चाहिँ सोयाबिन मात्र यो देशमा 2 खरब अरब पनि 2 खरबको सोयाबिनको तेल र सोयाबिनको त्यो पिना दाना फ्याक्ट्रीहरूलाई जान्छ। 2 खरबको यदि हाम्रो यो बन्जर भूभागमा चाहिँ भटमासको खेती गर्यो भनेदेखि खाडी मुलुक जानु पर्दैन। बिउ बिजन र पानीको व्यवस्था सरकारले गर्नुपर्छ। अहिलेसम्मको सरकारले के गर्यो? गणतन्त्र प्रजातन्त्र आए दिनदेखि त उहाँहरूले नै चलाएको छ नि। ठुल्ठुलो सपना चाहिँ बाँड्ने, घोषणापत्र सबैको यस्तै यस्तै मेरो पनि ल्याएको छु। राष्ट्र र जनतालाई सर्वोपरि गरिकन चाहिँ हामी यो गर्छु भनिकन राप्रपाले घोषणापत्र निकालेको छु भनिकन सबैको छ।
अब घोषणापत्र चाहिँ कस्तो हुँदो रहेछ भने नि, जस्तो मैले पढ्न म घोषणापत्र चाहिँ कस्तो हुँदो रहेछ, सबै पार्टीले चुनाव अगाडि निकाल्ने र चुनाव पछाडि चाहिँ हो र मैले लेखेको थिएँ र त्यस्तो भन्दै हिँड्ने के, किन भन्दा खोइ गर्नु भएन नि पुरा भन नि, मलाई त 2/3 दिएनन्, बहुमतै पुगेन, सरकारै मेरो बन्न सकेन, मेरो सरकार ढलाइदिइहाले भनेर जनता अल्मल्याउने कि।
सुन्नु
यो घोषणापत्र त खासै मलाई काम छ जस्तो पनि लाग्दैन। दुईटा कारणले, एउटा कारण चाहिँ बहुमत आएन त्यस कारण गर्न सकिन भन्ने बहाना बनाउने, अर्को कारण चाहिँ लेखिएको प्रतिबद्धताहरू पुरा नगरिदिने।
होइन, यो एउटा चाहिन्छ यता।
म चाहन्छु तपाईँले त्यहाँ लेखेका कुराहरू पुरा भएनन्, तपाईँ जितेर जानुभयो भने म बहुमत पाइनँ त्यस कारण गर्न सकिनँ भन्नुहुन्छ कि हुन्न, अथवा चाहिँ होइन यो भएन त्यो भएन बहाना गरेर मैले त यो पढेर मत दिएको भन्ने मतदातालाई कसरी भन्नुहुन्छ? ल भन्दा जवाब।
होइन, मैले भनेको जुन सङ्कल्प पत्र छ, भोलि चुनावमा जाँदाखेरि अहिले म गएको छु, गाउँ गाउँमा हामीहरू गएको छ, खोइ तपाईँको त त्यो बेलाको यो होइन र भनिकन हो।
हो
सरकारमा गएको भए यसमा प्रष्टै सबमा हामी सरकारमा बसेपछि यति यो वर्ष यो, यो वर्ष यो, यो वर्ष यो 5 वर्ष कार्यक्रम बोकेर गएका छौँ है।
भनेपछि तपाईँहरूको बहुमत सहित सरकार बन्यो भने भयो काम लाग्ने
सरकार बनेपछि, सरकार बनेन चुनाव जितेन भनेदेखि त म घर बेचेर गर्ने भन्ने त कुरो भएन नि। वास्तवमा भन्ने हो भने सिधा चाहिँ मेरो कुरो घुमाएर कुरो आउँदैन। सरकारमा त्यो मौका पायो भनेदेखि 5 वर्षमा इमान्दारीका साथ जनताले चाहेको कुरो जनताको छोराहरूलाई यही मुलुकमा रोजगारी गर्छु। यो हरेक काङ्ग्रेस एमाले माओवादी चाहिँ सरकारमा जाँदाखेरि हरेक वर्ष मलको हाहाकार बनिराखेको छ विजयजी।
हो।
छैन, सुक्खाको घरमा तराईतिर त पानीको पिउने पानीको पनि खडेरी लागिरहेको छ। यही दिनको लागि चाहिँ ऊ हो।
उहाँ के भन्न खोज्नुहुन्छ उहाँको सुनौँ,
त्यस कारणले चाहिँ होइन विजय, मैले भने हाम्रा नेताले फटा त बोल, पत्ने गरिकन बोल, जनताको अगाडि आफू सरकारमा जाने प्रधानमन्त्री एमाले ओलीजी हुने, गृहमन्त्री काङ्ग्रेस हुने, विदेशीको चलखेलबाट गोली हानेको भनिकन यो अपच कुरा गर्ने हो।
धन्यवाद।
मर्न त हाम्रै छोरा नाति मरेका छन् नि, जबकि हामीले चाहिँ सुन्धारा बनाए, भ्यू टावर बनाए, यो यो गरे, यो यो मापदण्ड हामीले बनाए भनिकन अहिले भर्खर रामेश्वरजीले भन्नुभयो। त्यस्तै गरिकन अरू नेताले पनि भनेका छन्। त्यो 23 गते र 24 गते ती कलिला बच्चाहरूको स्कुल ब्याग र कलम बोकेर स्कुल ड्रेसमा गएको छाती र टाउकोमा पनि हामीले हानेको किन नभन्ने? त्यो त विदेशीले भन्ने। यही हो नेताको दायित्व। सबै मेरा बालबच्चा हो। के थियो र भन्नुहोस् त? त्यो दिनै आउँदैन थियो यदि प्रधानमन्त्रीज्यूले ती कलिला भाइ बहिनीलाई प्रधानमन्त्री कार्यालयमा बसाइकन चाहिँ ल बाबु तिमीहरूलाई के चाहियो, मिडिया ओपन गरिदिन्छु, अरू केही चाहियो, भ्रष्टाचार के केलाई गर्ने कारवाही गर्ने, खालि यता जो जो भयो। मैले पनि पहिलोचोटि जित्दाखेरि प्रधानमन्त्रीको शपथ खाँदाखेरि चाहिँ उहाँहरूले भन्छ शून्य सहनशीलतामा भ्रष्टाचारलाई कन्ट्रोल गर्छु भनेको भोलिपल्टदेखि काण्डै काण्ड काण्डै काण्ड, हैरान भए। यता हेर्नुहोस्, भिजिट काण्डमा पनि, भिजिट भिसाको काण्डमा पनि के गर्न बाँकी हो? भुटानी शरणार्थीमा यता हेर्नुभयो, कसले जवाफ लिने? कोही बोल्ने आँट गर्दैनन्। हुइप पार्टीको हुइप छ, उहाँलाई पनि अप्ठ्यारो छ। सत्य भन्ने हो भने हुइपको अनुसार
म उहाँसँग आएर नि आउँछु। रामेश्वरजीको तपाईँको दुःख पनि उहाँ बुझ्दै हुनुहुन्छ जस्तो, म एकचोटि उहाँलाई दिउँ, उहाँले हात उठाएको उठाइ हुनुहुन्छ।
पार्टीको हुइप होइन होइन होइन, अप्ठ्यारो छ। बिचरा रामेश्वरजी चाहिँ सोझो मान्छे हो है। वास्तवमा काङ्ग्रेसको डिनाजीको मत उहाँले चाहिँ आफूलाई हाल्न पाउँदैन विजयजी, यो थाहा छैन होला तपाईँलाई। उहाँ भीमफेदीमा नाम छ। यो कृषि फर्म खोलेको थियो त्यो बेलामा चाहिँ त्यो कृषि फर्म खोल्दाखेरि त्यहाँ भीमफेदी उहाँको पनि 11 नम्बरमा आफ्नो मत आफैले हाल्न पाउँदैन।
ओके, म उहाँसँग जान्छु।
मैले तपाईँलाई एउटा प्रश्न पनि सोध्छु, तपाईँले हात उठाएर, जस्तै हामी संसद जाने भनेको कानुन निर्माण गर्न हो होइन, कानुनका कुरा, नीति कस्तो बनाउँछ, देशलाई कसरी अगाडि बढाउँछ, यो कुरामा संवाद डिबेट हुनुपर्ने हो।
धन्यवाद विजय सर। अभियसली हजुर
तपाईँहरूले पनि मतदातासँग कुरा गर्दा, मतदातासँग जाँदा उसले सुशासन र विकास खोज्छ होइन, तपाईँहरूले पनि भौतिक विकासको कुरा गरिदिनुहुन्छ, त्यहाँ गएर कस्तो कानुन बनाउँछौँ, कस्तो नीति बनाउँछौँ, त्यो नीतिले कसरी फाइदा हुन्छ भन्ने कुराको डिबेट चाहिँ भएको हुँदैन।
एकदम हजुर
किन हामी यो डिलेमामा छौँ? मत जानुपर्ने बाटो चाहिँ नीति निर्माणमा, कानुन निर्माणमा, मत माग्ने बाटो चाहिँ भौतिक निर्माण र विकास। यस्तो खालको डिलेमामा हुँदाखेरि यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? तपाईँले के भन्न खोज्यो त्यसलाई पनि जोडेर
धन्यवाद। सर्वप्रथम त यहाँ अग्रज आदरणीय दाई रामेश्वर दाईले, दीपक अङ्कल उहाँले चाहिँ यो के भयो भने यो मकवानपुरे जनता क्षेत्र नम्बर 1 को लागि यो सबैको घोषणापत्र हेर्दाखेरि यो भूमिहीन सुकुम्बासीको विषय सबैले कुरा राख्नुभयो। त्यसो भयो भने र अर्को कुरा यो स्मार्ट सिटी बनाउने तपाईँको लगायतका विषयहरू पनि घोषणापत्रमा देखियो। र मैले मेन जेन्युन इस्यु यो राष्ट्रिय आरक्षण, यो आरक्षणको विषयमा, यो बफर जोनको विषयमा चाहिँ एजेन्डा सबैको घोषणापत्रमा छ। यसो गरौँ न त्यसो भए मैले यहाँहरूसम्म चाहिँ यहाँ हात राखेँ, सबैले साझा सङ्कल्प गरौँ, सबैजना तपाईँ हामी मध्ये जो जितेर जान्छु यो पहिलो एजेन्डा, यो एजेन्डा, यो जनताको एजेन्डा सधैँ चुनावी एजेन्डा नबनाऊ र पहिलो संसदमा आवाज उठाउँ भन्ने सङ्कल्प गरौँ भनेर मैले हात तेर्स्याइदिएँ यहाँ।
ल उहाँले ल ल हात राख्नु पर्यो यहाँ, जसले जितेर गए पनि
जसले जितेर गयो, किनभने सबैको घोषणापत्रमा त्यो देखिन्छ, तर यो घोषणापत्रमा विगत लामो समयदेखि देखियो क्या। त्यसले गर्दाखेरि मैले चाहिँ के भने यहीँ बसेर अरू त सबै आउनु भएन यो जनता सामु चाहिँ उभिनलाई, हामी त यहाँ उभिएका छौँ, सानो नयाँ दल भए पनि आफ्ना कुराहरू राख्न उभियौँ, तर यो देखिएको जुन जिल्लाको चाहिँ एजेन्डाहरूलाई चाहिँ सामूहिक सङ्कल्प गर्नुपर्ने देखिएर मैले यो कुरा राखेँ। र यो सँगै छुटाएको कुरा के छ भने जस्तै यो हाम्रो मकवानपुर क्षेत्र नम्बर 1 धियालमा चाहिँ युरेनियमको चाहिँ अवस्था रहेको र त्यहाँको खानेपानी पिउँदाखेरि त्यहाँको जनताले तपाईँको चाहिँ विभिन्न चाहिँ रोगहरू बेहोर्न पर्ने, गाईबस्तुमा पनि त्यो किसिमका रोगहरू देखिएका छौँ। त्यो विषयलाई पनि सम्बोधन गर्नको लागि यहाँहरू तपाईँ हामी बिचमा एउटा साझा सङ्कल्प बनाऊँ, कम्तीमा जनताको चाहिँ त्यो स्वास्थ्यलाई ध्यान दिएर त्यहाँ रहेका जनतालाई के भने बस्ती स्थानान्तरण गरौँ, होइन भने त्यो क्षेत्रलाई प्रशस्तित ढङ्गले कसरी चाहिँ पानी खुवाउन सकिन्छ भन्ने विषयलाई सम्बोधन गरौँ भन्ने मेरो साझा एजेन्डाको रूपमा यहाँहरूलाई राखेँ। किन मैले यो राखिराखेको छु भने म अघि यहाँ आउँदै गर्दाखेरि राष्ट्रिय भूमि अधिकार मञ्च उहाँहरू देशव्यापी रूपमा चाहिँ यही कुरालाई चाहिँ सबै उम्मेदवार मार्फत प्रतिबद्धता जनाउनको लागि आग्रह गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि मैले यो कुरालाई चाहिँ हामीले सामूहिक रूपमै प्रतिबद्धता गरौँ। म त हिजोदेखि नै एजेन्डा बेसमै यो कुराहरू आवाज उठाइराखेकै थिएँ र उहाँहरूको पनि एजेन्डासँगै मिलेको हुनाले राखौँ भन्ने कुरा लाग्यो। र अर्को विषय यहाँले राख्नुभएको कुरालाई मैले हेर्दै गर्दाखेरि जति पनि हामी चाहिँ यो दैनिक जनताका चाहिँ कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि र स्थानीय विकासको लागि चाहिँ स्थानीय तह, प्रदेश र केन्द्रले चाहिँ गर्ने कुरालाई चाहिँ हामीले यो संसद भएर जाँदै गर्दाखेरि समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो। र हामीले चाहिँ यो कानुन निर्माणमा जति पनि जनताका देखेका यी समस्याहरू छन्, यी समस्याहरूलाई समाधान गर्न कस्ता किसिमका नीतिगत कुराहरूलाई सम्बोधन गर्नुपर्ने हो, त्यो टिपोटसहित हामी चाहिँ गएर चाहिँ त्यहाँनिर चाहिँ आवाज उठाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
ओके।
त्यसले गर्दाखेरि तपाईँकै अघि मैले साधारण सानो इक्जाम्पल दिएँ, जस्तै किसान र उपभोक्ता बिचको कुरा र अहिले दैनिक देखेको बेरोजगारीका कुरा, औद्योगिक कारखानाहरू तपाईँ आज साना तथा मझौला उद्योगहरू जस्तै विदेशलाई चाहिँ यो औद्योगिक क्षेत्रलाई पनि सञ्चालन गर्नको लागि पिपिटी मोडलमा जानु पर्यो, पब्लिक पार्टिसिपेटरी मोडलमा जानु पर्यो।
अब
त्यसले गर्दाखेरि यसलाई चाहिँ सहज ढङ्गले अगाडि बढाउनु पर्छ र भिजनसहित हामीले त्यो कुरालाई गर्न सक्यौँ र यसलाई चाहिँ हामीले नीतिगत रूपमा लान सक्यौँ भने यहाँ चाहिँ सम्भव छ। र सँगै थोरै कुरा जोडेँ मैले, सँगै यो सँगै के हो भने जस्तै विद्यार्थीको सवालमा, युवाहरूको सवालमा, जस्तै आज एउटा चाहिँ युवाले यो देशमा रोजगार गर्छु भनेर एउटा चाहिँ फर्म दर्ता गर्यो भने राज्यले तपाईँको सुरुवात दिनदेखि नै तपाईँको ब्याङ्कको ब्याजदेखि लिएर सबै कुरामा ढाड सेकिदिनुहुन्छ। जस्तै कोरियाको मोडलमा म लामो समय कोरिया बसेर आएँ, 8 वर्ष त्यो ठाउँमा श्रम खर्चेर आएँ, खर्चेर आएको त्यहाँको मोडल के थियो, त्यो कोरिया आजभन्दा 50 वर्ष अगाडि हामीले चामल पठाएको देश आज विकासको चाहिँ चरम उत्कर्षमा पुगेको देशको मोडल के थियो भने साना तथा मझौला उद्योगलाई प्रोत्साहन गर्नको लागि राज्यले केही समयसम्मको लागि अनुदान दिने र थोरै ब्याजमा, कम ब्याजमा दिने, जब चाहिँ उसले रोजगार चाहिँ व्यवसाय सञ्चालन सुरु गर्छ, 2 वर्षसम्म उसलाई इस्टाब्लिस पिरियड भनेर छोडिदिने गर्नुहुन्थ्यो। र त्यो छोडिदिइसकेपछि 2 वर्ष बिचमा यदि युवाले चाहिँ लागेर काम गर्यो भने त्यो कुरालाई मेकअप गर्न सक्छ, त्यसपछि मात्रै राज्यले आफ्ना नीति नियम अन्तर्गत बाँधेर अगाडि लानु गर्नुभएको थियो। त्यो चरणबाट चाहिँ आज औद्योगिक क्षेत्र चरण गरे पार गर्दै गर्दै प्रविधिको क्षेत्रमा आज चाहिँ विश्वको नम्बर 1 अवस्थामा त्यसरी पुग्न सक्यो। हो, यो मोडलबाट हामी जान सक्नुपर्छ।
अब म उहाँहरूको सवाल लिन चाहन्छु। त्योभन्दा अगाडि सरस्वती के भन्न खोज्दै हुन्छ
म के कुरा राख्न चाहन्छु विजयजी भनेदेखि एउटा कुरो चाहिँ यो हामीले यो अहिले जुन छलफल चलाइरहेछौँ, राष्ट्रिय जीवनमा त्यत्तिकै महत्त्व भूमिकाका साथ जाने भनेर चाहिँ सङ्कल्पका साथ आएको राजनीतिक दलहरूको तर्फबाट हामीले लोकतन्त्र र राज्य सञ्चालनका प्रक्रियाको कुराहरू गरिरहँदाखेरि सधैँभरि आरोप प्रत्यारोपकै चाहिँ एउटा दिशातर्फ हामी जान हुँदैन भन्छु म। हामीले मिलेर साझा ढङ्गले जान सक्ने विषयहरूमा जुन कुरो व्यथिति छ, जुन कुरो बेठिक छ, त्यो कुरोलाई बेठिक भन्न सक्नुपर्छ। आज हामीले के गर्न सक्नुभयो, के गर्न सक्नु भएन भन्ने प्रश्नमा जुन चर्चा भइराखेको छ, म एक दुईवटा निवेदन के गर्न चाहन्छु भने, के हामीले मकवानपुरमा निर्वाचित भएर बसेको वर्षहरू मात्र गन्यौँ? आज त्यसको उपलब्धिको रूपमा मकवानपुरले जे पाएको छ, हामी 48 पछि निर्वाचित भएर जे जे काम गऱ्यौँ त्यो आज सबै जनताको सामूहिक प्रयत्नबाट हिजोको मार्गचित्र आज व्यवहार त हामीले देखिने गरिकन रिजल्ट सार्वजनिक भएको छ। अर्को कुरा म के भन्न चाहन्छु भने, राष्ट्रिय अर्थतन्त्रको सामर्थ्यको आधारमा जे काम भयो आज मुलुक सुरु मार्गमा पुग्यो नि त, त्यहीँ पर लेन डाँडामा द्रुत मार्ग सुरु मार्ग बनिएको छ। आज तपाईँको भीमफेदी भएर काठमाडौँ जाने बाटोहरू बनेको छ। आज नौ विषयबाट चाहिँ सुरु मार्ग काठमाडौँतर्फ अगाडि बढ्यो। हिजो हामी फापरबारी जानको निम्ति हात्तीसुँडीमा बास बसेर जानु पर्थ्यो। आज मदन भण्डारी राजमार्ग कालपत्रको रूपमा त्यहाँ बनेको छ। दक्षिणमा हुलाकी मार्ग त्यहाँ बनेको अवस्था छ। त्यसै गरिकन आज सुनकोसीको पानी
आइरहेछ।
आज मरिन डाइभर्सन मार्फत बागमतीमा आउने आधार बनेको छ नि त। त्यस हिसाबले भएका, देखिएका, गरेका, रिजल्टमा आएका कुराहरूलाई हामी जिम्मेदार राजनीतिक पार्टीको नेताको हैसियतले आत्मसात पनि गर्नु सक्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, वैदेशिक रोजगारीको सन्दर्भको कुरा आउँदाखेरि नयाँ सम्भावनाको लागि, अवसरको लागि विश्वभर नै बसाइसराईको ग्रेट माइग्रेसनको चाहिँ त्यो प्रचलन हामी पाउँछौँ। आज जापान कसरी बन्यो, आज दक्षिण कोरिया कसरी बन्यो, चीन स्वयं कसरी बने भन्ने क्रममा आज सम्भावनाको खोजीमा वैदेशिक रोजगारीमा गएकाहरू मुलुकमा फर्किसके पछाडि राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, मानवीय सिप र ज्ञानलाई आफ्नो मुलुक निर्माणको निम्ति परिचालन गर्दा आज स्थापित भएका मुलुकहरू आज उनीहरूको पृष्ठभूमि पनि त्यो देखिन्छ भनेपछि वैदेशिक रोजगारीमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू जोखिमपूर्ण काममा जान नपरोस् भनेर हामीले कामना गरौँ, आधार तय गरौँ। तर आज विभिन्न क्षेत्रमा जो जानु भएको छ,
ओके, अब यो आधार कसरी तय हुन्छ र एजेन्डा के के छन् भन्नेमा म केही साथीहरूको
म विजयजी यसमा अलिकति म दुई शब्द चाहिँ राख्न चाहन्छु समय लिएर। अब प्राप्त भएको रेमिटेन्सलाई उत्पादनको क्षेत्रमा लगाउने, राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, श्रम संस्कृतिको निर्माण गर्ने, सबैलाई कामसँग जोड्ने र साझा सकारात्मक मनोविज्ञान बनाएर देश बनाउनु पर्दछ। मेरो व्यक्तिगत विषयमा जुन सद्भावका साथ दीपकजीले यहाँ राख्नु भएको छ, म यहाँ के निवेदन गर्न चाहन्छु भने मेरो सोझोपन, मेरो प्रतिबद्धता हो। म जिम्मेवारीपूर्ण ढङ्गले म नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्लाको म इन्चार्ज हुँ। तसर्थ म के निवेदन गर्न चाहन्छु भने मेरो सिङ्गो जीवनको महत्त्वपूर्ण भाग सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, समाज रूपान्तरणको पक्षमा मैले बिताएको छु। म यहाँ जन्मेर गरिब परिवारको निम्न मध्यम वर्गीय परिवारको छोरो, माटोसँग खेलेर हुर्केँ। आज खेतीबालीको कुरा गर्दा घर फर्किँदाखेरि पनि बीज भण्डारमा छिरेर तरकारीको बिउ लिएर फर्किन्छु। कुन सिजनमा कुन तरकारी लाउने भन्ने म राजनीतिक काम गरिरहँदा पनि माटोसँग खेलेको छु, अनिकाल बेहोरेको छु। तसर्थ म इमान्दारिताका साथ भन्न चाहन्छु, मेरो सोझोपन भनेको विवेकसम्मत ढङ्गले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिएर मकवानपुरे जनताको भलो चिताएर काम गर्ने मेरो सोझोपन हो। मेरो इमान्दारिताको बारेमा म यही नै भन्न चाहन्छु, म जीवन पर्यन्त मकवानपुरको जनताको लागि निष्ठापूर्वक काम गर्छु, त्यो जनताबाट प्रमाणित भएको छ।
अब मैले प्रश्न लिएँ के? हस्, धन्यवाद। मैले प्रश्न लिएँ। यहाँहरूलाई बताउँ, यो निर्वाचन क्षेत्र नम्बर 1 मा हेटौँडा उपमहानगरपालिकाका 15वटा वडा पर्छन्, यसै गरी मकवानपुर गढी गाउँपालिकाका 4वटा वडा पर्छन् भने बागमती र बकैया गाउँपालिका पर्छन्। भनेको एकदम सहरी क्षेत्रदेखि गाउँसम्म रहेको छ। यहाँ सहरी क्षेत्रमा अहिले हेर्ने हो भने हेटौँडा बजार अलिक कुरूप कुरूप देखिन्छ, जम्मै भत्काइएको छ। त्यहाँको व्यापारीको एजेन्डा के हो, यहाँको औद्योगिक क्षेत्रको कुरालाई लिएर के हो जसले गर्दा रोजगार सिर्जना गर्न सक्छ, यहाँका ग्रामीण क्षेत्रका किसानको समस्या के हो जसले गर्दा यी जितेर जाने उम्मेद्वारले जिम्मेवारीपूर्वक उहाँहरूको लागि काम गर्नुपर्छ। यी सवालहरू अझै पनि छन्। म तपाईँहरूसँग सवाल लिन चाहन्छु, आफ्नो हात उठाएर सवाल राखिदिनु होला परिचयसहित। ऊ त्यहाँ माइक दिनु त।
हेलो, धन्यवाद प्रश्न गर्ने मौका दिनुभएकोमा। मेरो प्रश्न सबै कुरा जान्नुभएको नेकपा एमालेको केन्द्रीय सदस्य र मकवानपुर जिल्ला इन्चार्जलाई छ, किनभने तपाईँ आज केपी ओलीको प्रतिनिधि र नेकपा एमालेको प्रतिनिधिको रूपमा यहाँ हुनुहुन्छ। हाम्रो प्रश्न के हो भने जुन 23 गते र 24 गतेको घटनाको विषय छ, तपाईँले त्यो प्रष्ट रूपमा भन्न सक्नुपर्छ, किनभने जिम्मेवार राजनीतिक दलको चाहिँ नेता भएको हिसाबले त्यो गोली कसले चलाएको, त्यो गोली कसले चलाएको हो, त्यो गोली यसले चलाएको भनेर भन्न सक्नुहुन्न भने तपाईँ यो निर्वाचनमा भाग लिने नैतिक अधिकार के हो?
अर्को सवाल अब।
र सँगै एउटा प्रश्न अर्को पनि राख्न चाहन्छु। अनि यो दलको घोषणापत्रमा 100 खर्बको अबको 5 वर्षभित्रमा चाहिँ 100 खर्बको जिडिपी सहितको चाहिँ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने भन्नुभएको छ। आज 61 खर्बको राष्ट्रिय अर्थतन्त्र भइरहँदाखेरि 30 खर्बको ऋण छ। अब कति खर्ब पुर्याएर चाहिँ 100 खर्ब पुर्याउने योजनामा हुनुहुन्छ?
हस्, धन्यवाद। अर्को सवाल लिन चाहेँ, यहाँ दिनु त माइक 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 हस्तान्तरण गरिदिनु। एकदम सटिक र छोटो राखिदिनु, नदोहोऱ्याइकन। हस्,
नमस्कार, मेरो नाम लक्ष्मण पौडेल, हेटौँडा 6बाट। मेरो प्रश्न चाहिँ मञ्चमा आसीन हुनुभएका र दुईवटा खाली कुर्सीलाई पनि हो, उहाँहरूले हेरिरहनु भयो होला, सुनिरहनु भयो होला, सुनाइ पनि दिनु होला।
भनिसक्नुभयो।
मेरो प्रश्न यो छ कि आज म जुन ठाउँमा उभिएको छु र यो ठाउँबाट उभिएको कुनै 1200, 1500 अथवा 2000 किलोमिटर परको भूगोलमा म गइरहँदाखेरि मैले पाउने शिक्षा, स्वास्थ्य, जीवनस्तर, सुविधा र आजको दिनमा म उभिएको भूगोलमा मैले पाइरहेको सुविधा, शिक्षा अथवा अवसर जुन छ, म वैदेशिक रोजगारीलाई जोड्दैछु। तपाईँहरूले अघि हाम्रो रामेश्वर राणा सरले भन्नुभयो रेमिटेन्सलाई उत्पादनसँग जोड्ने, 2064-65 पछाडि त तपाईँहरू नेतृत्वदायी भूमिकामै हुनुहुन्छ सरकारको। राष्ट्रिय उत्पादनमा जोड्नलाई, रेमिटेन्सलाई राष्ट्रिय उत्पादनलाई जोड्नलाई तपाईँहरूलाई केले रोक्यो र अहिले तपाईँ रेमिटेन्सलाई राष्ट्रिय उत्पादनसँग जोड्ने भन्नुहुन्छ अहिले? र
हस्, धन्यवाद। अब यतातिर कसैको छ सवाल? त्यसपछि यता पनि आउँछु। अनि
मेरो नाम हरिबहादुर खड्का, हेटौँडा 9। मैले के चाहन्छु भने मेरो आदरणीय दाई रामेश्वर राणाज्यूलाई जुन 23-24 गते राज्य विहीनता हुनुहुँदैन थियो भन्नुभयो उहाँले, यो हामीले राजनीतिक दललाई जुन भोट हालेर नेपाली काङ्ग्रेस एमालेलाई पठायौँ, के यो जनताले राज्यविहीनता बनाएको हो? र दोस्रो कुरा, त्यो पार्टीमा प्रधानमन्त्री र गृहमन्त्री को हुनुहुन्थ्यो र यो राज्यविहीनता बनाउने कसको दोष छ, कसको हात छ, प्रश्न बताइदिन हुन म हार्दिक अनुरोध गर्दछु, हार्दिक आग्रह गर्छु र पानी मुनिको ओभानो नबनिकन यो उत्तर जनतालाई स्पष्ट दिन हुन म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
अब अर्को सवाल ऊ त्यहाँ त्यही पछाडि हुनुहुन्छ, त्यही पछाडि। त्यसपछि यता पनि दिनु, यता पनि हात उठाइराख्नु भएको छ है,
नमस्कार, मेरो नाम सुमन भुजेल।
अलिकति अगाडि आइदिनु न। हस्,
नमस्कार, मेरो नाम सुमन भुजेल। म हेटौँडाकै बासिन्दा, 2046 सालमा जन्मेको यहीँ हो।
मेरो प्रश्न के छ भन्दाखेरि तपाईँहरूले जापान, चाइना, कोरिया भन्नुभयो।
अलिकति नजिक लानु पर्यो रे माइक, होइन माइक।
ए नजिक, ए ओके ओके, चाइना, जापान, कोरिया भन्नुभयो होइन। विकास त हाम्रो त पहिल्यै भएको हो त, विकास त उद्योग क्षेत्र पाएको हो, पृष्ठभूमि महेन्द्र राजमार्ग पाएको हामीले। त्यसपछि तपाईँले के विकास गर्नुभयो? सबै डुबाउनु भयो, बेच्नुभयो, अहिले बन्द हुने अवस्थामा छ। त्यो कहिले ल्याउनुहुन्छ तपाईँहरूले? तपाईँको हेटौँडा सिमेन्ट फ्याक्ट्री कोइलामा चलिरहेछ, हामी विद्युतमा अगाडि छौँ। त्यो विद्युतीकरण कहिले गर्ने, कहिले विकास गर्ने तपाईँहरूले? यही मेरो प्रश्न छ।
हस् हस्, धन्यवाद। यता कोही हुनुहुन्छ? नभए यतापट्टि हुनुहुन्छ, यता दिनु त माइक, यता हुन्छ। अघि हात उठाउँ उहाँ।
धन्यवाद प्रश्नको लागि। मेरो नाम यज्ञबहादुर श्रेष्ठ, मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 1। म राष्ट्रिय भूमिधिकार मञ्चको केन्द्रीय सदस्य छु। अरू साथीहरूले गरेको प्रश्नभन्दा मेरो अलि फरकै छ। यो दलको बेलामा सबैलाई यही नै हो भनेर घोचिरहनु भन्दा पनि अबको विकल्प के हो भनेर जाँदा उचित हुन्छ, त्यो नै हाम्रो सहकार्य भन्ने चाहिँ लाग्छ मलाई। यो राष्ट्रिय भूमिधिकार मञ्च 51-52 सालदेखि नै आफ्नो भित्री सुकुम्बासी जुन यो ऐलानी पीडितको र उठीबासको सन्दर्भमा यो साना किसानहरूको विषयमा चाहिँ मुद्दा वकालत गर्दै सरकारमा गएर यो खालको नीति बनाउनु पर्छ भन्दै आजसम्म लड्दै आइरहेको छ र केही कुराहरू चाहिँ सम्बोधन पनि भइराखेको आएको छ। तर मकवानपुर जनताले अहिले भूमि आयोगको डाटामा लगभग लगभग 26,000 चान्चुन चाहिँ इन्ट्री भएको छ। अझै इन्ट्री हुन बाँकी धेरै छ, लगभग 35,000को हाराहारीमा छ। र यो 2000 जब 72 सालमा भुइँचालो गयो, भुइँचालो गइसकेपछि अनुदान लिनलाई भूमि पूर्जा चाहिन्थ्यो। भूमि पूर्जा नपाउँदाखेरि मकवानपुर जनताले लगभग 5300 जनाले त्यो राहत लिन सक्नु भएन। यो राष्ट्रिय भूमिधिकार मञ्चले 2 वर्षको कार्यक्रम चलाएर यही मकवानपुर जिल्लामा 3 लाखको दरले ऐलानी भए तापनि ऐलानी ठाउँमै ऊ चाहिँ वर्षौँदेखि बस्दै आइरहेको हो, उहाँ कहाँ जाने, उहाँलाई यी नै अनुदान गर्नुपर्छ भनेर पछि सरकारले त्यो खालको नीति बनाइसकेपछि त्यो राहत दिन सफल भयो। र यदि जग्गै नहुने हक छ भने उसलाई फेरि 3 लाख रुपियाँ दिएर जग्गा किन्ने अनुदान पनि दिनुभएको थियो। यही कैलाश चाहिँ गाउँपालिकामा 10 घरलाई चाहिँ त्यसरी यो पहिरोको जोखिम भएको ठाउँमा स्थानान्तरण गरेर नमुना बस्ती र मनहरी गाउँपालिकामा पनि त्यो खालको दुईवटा काम भएको छ। यो मैले भनिरहँदाखेरि कतिपय दलको घोषणापत्रमा सायद यो जमिन जोत्ने चिन्ह पनि देखिएको छु। त्यो जमिनको मालिक चाहिँ कहिले बनाउनुहुन्छ, यो म सबै दलको लागि प्रश्न है।
हस्
र कतिपय कुन दलले चाहिँ यो भूमि आयोग चाहिँ बनाएर चाहिँ दिँदाखेरि यो आफ्नो पार्टीको कार्यकर्तालाई चाहिँ के भन्छ अरे जाहिर खुवाउनलाई गर्यो भन्यो, फेरि अर्को सरकार आइसकेपछि 24 घन्टा नबित्दै फेरि त्यो आयोगलाई खारिज गर्ने। हामी यो भूमिकर्मी चाहिँ कहिलेसम्म यो आवाज उठाउँदै हिँड्नुपर्ने, सिडिओ कार्यालय धाउनुपर्ने, नापी कार्यालय धाउनुपर्ने, यसको अन्त्य कहिले हुन्छ? र यो मकवानपुरवासीले अबदेखि कहिले चुरेको नाममा, मध्यवर्तीको क्षेत्रको नाममा जग्गा नाप्न नदिने कुराहरू छ। यो चाहिँ छिटोभन्दा छिटो मकवानपुर जो चुनावमा जितेर गए पनि उसले।
हस् हस्, उहाँ त्यहाँ हात उठाउँदै हुन्छ, ऊ त्यहाँ दिनु त, त्यहीँ हात उठाउँदै हुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद। मेरो नाम कृष्ण हुमागाई, हेटौँडा 5 हो। मेरो चाहिँ अलिकति अलग खालको चाहिँ क्वेसन छ। म आम मतदाताको हिसाबले क्वेसन गर्दैछु। मेरो क्वेसन के छ भने केही दिन अगाडि मात्रै फागुन 7 गते श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहले अहिलेको चुनावको परिप्रेक्ष्यमा एउटा केही सन्देश भन्नुभएको थियो कि अहिलेको चुनाव सर्वपक्षीय सहमति, त्यस पछाडि चुनाव गर्दा राम्रो हुन्छ भन्ने खालको एउटा सन्देश थियो। मैले क्वेसन गर्न खोजेको थिएँ रासोपाका उम्मेदवारले, उहाँले रवि लामिछानेज्यूले अहिलेको चुनाव नभए के त भनेर, विकल्प नभए के भन्ने खालको क्वेसन गर्नुहुन्थ्यो। म खाली कुर्सीलाई पनि म क्वेसन गर्न चाहन्छु र म के भन्न चाहन्छु भने आजभन्दा अगाडि वीरेन्द्र वीर विक्रम शाहदेवको चाहिँ जुन वंशनाश भयो त्यो बेलामा तारानाथ राणावाटको संयोजकत्वमा आयोगले प्रतिवेदन सार्वजनिक छिट्टै समयमा सायद 15 दिनभित्रैमा चाहिँ सार्वजनिक भएको थियो। अहिले जुन भदौ 23-24 को जुन यो विद्रोह छ, विद्रोह पश्चात आयोग गठन पनि भएको थियो र आयोग गठनले अहिलेसम्म प्रतिवेदन सार्वजनिक पनि गरेको छैन र त्यो सार्वजनिक नभइरहँदा अहिले चुनावको मुखमा सार्वजनिक भयो भने चुनाव प्रभावित त पक्कै पनि हुन्छ होला र केही गरी चुनाव पश्चातमा फेरि तपाईँको त्यो प्रतिवेदन सार्वजनिक भएको खण्डमा केही गरी अहिलेको कुनै पनि दलको नेताहरू त्यसमा संलग्न भएको र कारवाही गर्न पर्ने खालको व्यक्ति उम्मेदवारको रूपमा स्थापित हुनुभएको छ भने भोलि हामीले उहाँलाई मतदान गरेर पठाइरहँदा, म जस्तो मतदाताले मतदान गरेर पठाइरहँदा, उहाँलाई संसदमा पठाइरहँदा भोलि उहाँलाई कारवाहीको भागीदार निक्लिएको खण्डमा उहाँलाई संसदमा पठाउने कि जेलमा? मेरो क्वेसन त्यहाँ।
ओके, हस् हस्, धन्यवाद। अब
अर्को अझै पनि अर्को एउटा, भोलि फेरि अस्ति भर्खर नागरिकता केसमा रवि लामिछानेको दोहोरो मतदान भएको थियो, राज्यको यत्रो लगानी गरेर अहिले चुनाव भइरहँदा भोलि फेरि त्यस्तो उम्मेदवारलाई दोहोरो खर्च भयो भने यसको जिम्मा कसले लिने? मेरो क्वेसन त्यहाँ।
हस्, धन्यवाद। यहाँ उहाँ पछाडि पनि हात उठाउनु भएको छ है। त्यसपछि दुईजनाको लिएर अनि जवाफमा आउँछु।
हेलो, मेरो नाम चाहिँ राज नेउपाने। म चाहिँ खासमा स्वास्थ्यको विषयमा कुरा गर्नुभएको थियो सरले, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ खासमा अब युनिभर्सिटी हुनुपर्ने हो नि त, युनिभर्सिटीको छुट्टै हस्पिटल हुनुपर्ने हो नि त। तर हेटौँडा हस्पिटल सरकारी हस्पिटललाई चाहिँ गाभेर अनि त्यसपछि त्यो सेवा विस्तार चाहिँ कसरी भयो त? जस्तो हेटौँडा हस्पिटलले त 150-200को बेडको सेवा त पहिल्यै दिइसकेको थियो नि त। अनि युनिभर्सिटी हुनलाई पहिला सुरु 300 बेडको हस्पिटल हुनुपर्थ्यो, तर त्यो 300 बेडको हस्पिटल नभइकन पनि त्यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा हस्पिटल कसरी भयो होइन?
हस् हजुर, हस्
अनि जस्तो अरू ठाउँमा मदन भण्डारीले अरू ठाउँमा हस्पिटल बनाएको भए पो सेवा विस्तार हुन्थ्यो त, त्यही हस्पिटललाई कोल्याप्स गरेर अनि जस्तो हेटौँडा हस्पिटलको जुन स्थापनकालदेखिको जुन त्यसको आफ्नो अस्तित्व गुमाएको छ नि त, हो त्यो चाहिँ मैले प्रश्न गरेको।
हस् धन्यवाद। यहाँ लिएर अनि जवाफमा आउँछु। कहाँ त्यहाँ कता? ऊ त्यहाँ पनि ए ल, ऊ त्यहाँ।
धन्यवाद। विशेष गरी न्यूज 24 टिमलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम सानु लामा, पूर्व जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हो। धेरै एकदम व्यवस्थित देखेँ, तर कता कता एउटा कुरामा चाहिँ मलाई खल्लो लाग्यो। मकवानपुरको 1 नम्बर क्षेत्रमा 15 जना उम्मेदवारहरू छन्, यहाँ 3 जनामा देखिरहेका छन्। यो कुराले तपाईँले कसरी लिनुभएको छ भने विभिन्न थरीका कुरा आएको छ यहाँ, त्यही आवाजमा आएको छ, त्यो व्यक्तिहरूको त्यो दलको यहाँ उम्मेदवार देखेको छैन। यसरी भइरहँदाखेरि कता कता 3 दलले मात्रै, नेकपा एमाले, राप्रपा, नेकपाले मात्रै जिम्मा लिएको यो क्षेत्रको होइन। यहाँ विभिन्न प्रश्न गर्ने आफ्नै पछाडिको उम्मेदवार नहुँदाखेरि यहाँ अलिकति खल्लो देखेको छ। यो चाहिँ यसलाई अलिक गम्भीर रूपले लिएको छु।
हस्
हस् त, धन्यवाद।
हस्, धन्यवाद। यो कुरा चाहिँ म बताइ पनि हालौँ, हामीले यहाँका 23 जना उम्मेदवारलाई निम्ता गरेका थियौँ। जुन तरिकालाई उहाँहरूलाई निम्ता गऱ्यौँ त्यही तरिकाले उहाँहरूलाई पनि निम्ता गरेको हो। उहाँहरू 3 जना त्यो निम्ताले यहाँ आइपुग्नु भएको छ। दिनाजीले एकछिन अगाडिसम्म पनि आउँछु भन्नुभएको, लास्ट आवरमा आउनुभएको छैन, कुर्सी खाली छ। अब यहाँको अर्को प्रतिस्पर्धी उम्मेदवार अहिले नयाँ नयाँ भनिराखेको हुनाले रासोपालाई पनि हामीले निम्ता त्यही तरिकाले पठाएको थियौँ, उहाँहरू पनि आउनुभएको छैन, कुर्सी खाली छ। यसै गरी अरू उम्मेदवार पनि आउनुभएको छैन। आएसम्म हामी यहाँका सबै उम्मेदवारलाई उहाँहरूको एजेन्डा जनतामा राख्ने मौका दिनेछौँ। यो जनताको आशीर्वाद लिने समय पनि हो, जनतालाई कन्भिन्स गर्ने समय पनि हो र देश बनाउनका लागि जनतालाई मत जित्नु अगाडि मन जित्ने समय पनि हो। यो मन जित्ने ठाउँ हामीले दिन खोजेका थियौँ। किन आउनु भएन उहाँहरू जान्नुहोस्, निर्णय मतदाताले गर्नुहोस्। उहाँको सवाल अलिकति यो आयोजकतर्फ भएकोले मैले यति भने अर्को प्रश्न लिन चाहन्छु।
धन्यवाद, प्रश्न सोध्ने अवसर दिनुभयो न्यूज 24 टिमलाई र हाम्रो विजय सरलाई पनि। यहाँ रहनुभएका सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। उम्मेदवारहरू यहाँ हुनुहुन्छ, जितेर जानुहुन्छ होला, एकजनाले जित्नुहुन्छ, यहाँहरूलाई जितको शुभकामना छ। तर मैले हाम्रो निर्वाचित सांसद म गौरव तामाङ हेटौँडा 10बाट म निर्वाचित सांसद दीपक सिंहज्यूलाई सोध्न चाहन्छु, उहाँ जितेर जानुभयो, जितेर जानुभएपछि तपाईँलाई म 10 नम्बर बसेको भने कर्राको नजिकै बसेको छु, तपाईँ कतिपल्ट आउनुभयो र के तपाईँलाई कर्रा कोरिडोर भन्नुभएको थियो, गर्नुभयो कि भएन, होइन? कहाँ कहाँ के के गर्नुभयो, म उहाँलाई यो सोध्न चाहन्छु। दोस्रो कुरा, उहाँलाई म यो सङ्घीयताको विषयमा उहाँको स्पष्ट धारणा सोध्न चाहन्छु। नेपालको चुच्चे नक्साको विषयमा कसैले बोलेको सुन्दिनँ, के नेपालको तपाईँलाई चाहिँ नक्सा भूगोल नचाहिने हो? मैले त्यो सोध्न चाहेँ। अनि वैदेशिक रोजगार भन्नुभयो, उहाँ राप्रपाबाट हुनुहुन्छ, त्यसो हुनाले उहाँको चाहिँ त पार्टी राजासँग जोडिएको छ भन्ने मलाई लागेको छ,
उहाँले यहाँ खुल्ला रूपमा स्वीकारे गरेर अघि भनिसक्नुभयो।
स्वीकार्नु भएको छ। म भन्न चाहन्छु 2050 सालभन्दा पहिला वैदेशिक रोजगारी पनि नहुँदा यो देशको अवस्था कस्तो थियो? तपाईँलाई दसैँ र तिहारभन्दा चामल खान नपाइने अवस्था थियो। तपाईँलाई नेपालको विकासको अवस्था हेर्ने भने हेटौँडामा 2050 सालभन्दा पहिलाको फोटो कोहीसँग छ भने सार्वजनिक गर्नुहोला, तपाईँलाई यो देशको अवस्था कस्तो थियो। आज तपाईँ पदमपोखरी, म हिजो मात्रै गएर आएको थिएँ, पदमपोखरीको गाउँ गाउँमा तपाईँलाई बिल्डिङ बनाएको छ, बाटो बनाएको छ, तर कुनै पनि दलले विकास गरेन भन्ने खालको भाष्य सिर्जना गरियो भने यो देश कहिले पनि विकास हुँदैन, गुनासो मात्रै गर्ने भने म यो भन्न चाहन्छु। र म पनि कतार बसेर आएको, अलिकति मेरो प्रश्न छोटो छोटो तरिकाले राख्छु म।
हस् हस्
त्यस पछाडि तपाईँले भन्नुभएको छ सोयाबिन भन्नुभएको छ, तपाईँले ठिक छ पुरा कार्यकाल चलाउनु भएन, तर सोयाबिनको खेती कहाँ गर्नुभयो सर? थालनी त गर्नु पर्थ्यो नि, थालनी चाहिँ गर्नुपर्छ कि सर? कमसेकम भन्नुहोस्, म आउँछु बरु फ्रीमा काम गर्नलाई, तर थालनी चाहिँ गरौँ। तपाईँ यो चुनावी भाषा मात्रै नगरिदिनु होला भन्न चाहेँ मैले।
हस्,
अर्को कुरा तपाईँको चाहिँ यो भौगोलिक विषयमा अनि भन्नुभयो देशमा विकासै भएको छैन, आज फेरि भन्नुभयो हाम्रो कोरिया बसेर आउनुभयो रहेछ, वैदेशिक रोजगारीमा 8 वर्ष बस्नुपर्छ, म पनि 13 वर्ष बसेर आएँ। तपाईँ कोरिया जाने वातावरण कसरी बन्यो सर? पुग्थ्यो कोरिया, आज अमेरिका जाने वातावरण पनि यही सरकारले बनाएको होला। होला, हामीले तपाईँलाई सुरक्षित छैन होला, तर गरे काम गरियो त भन्नु पर्यो होला नि।
ओके,
किनभने यो तपाईँलाई सरकारमा हो, दुईवटा दलले सरकार बढी चलाएको छ, तर पुरा कार्यकाल चलाउनु पाएको छ। अर्को कुरा मैले विजय सरलाई पनि अलिकति गुनासो राखेँ, अन्यथा नलिनु होला। तपाईँहरूले डिबेट कार्यक्रम भन्नुभयो, बोलाउनु भएको रहेछ, तपाईँलाई यो खबर थियो त नि मकवानपुरवासीलाई? हामीलाई त कुनै साथी मार्फत थाहा पायौँ हामीले त डिबेट छ भनेर। तपाईँलाई डिबेटमा निश्चित मैले त देख्दै के देख्दैछु भने, अन्यथा नलिनु होला, निश्चित पार्टीका मान्छेहरूलाई मात्रै जानकारी थियो कि तिनै पार्टीका मान्छे मात्रै थपडी मारेर यहाँ आएका थिए कि होइन?
त्यस्तो त थिएन।
निश्चित समूहबाट जे बोल्दा पनि थपडी मारेको छ, यो खालको थियो कि भन्ने कुरा। अर्को कुरा यहाँ भगौडा नै भन्छु म त, धेरै ठाउँमा डिबेटमा भाग नलिने नयाँ भन्ने उनीहरू कहाँ छन् आज? तपाईँलाई यस्तो होर्डिङ बोर्ड लाउन पाइन्छ कि पाइँदैन? पाइन्छ भने भोलि सबै पार्टीले होर्डिङ बोर्ड लगाउँ ठाउँ ठाउँमा। यो तपाईँलाई के हो? यस्ता कुराहरूमा चाहिँ तपाईँहरूलाई सार्वजनिक रूपमा सोध्न चाहन्छु र देशको बारेमा स्पष्ट, सङ्घीयताको बारेमा स्पष्ट धारणा के के हो म सोध्न चाहेँ।
हस्, ओके, मैले तपाईँले उठाउनु भएको सवालको जवाफ चाहिँ लिन्छु।
ल धन्यवाद।
एउटा सवाल चाहिँ मै जवाफ दिन्छु। हामीले यो सार्वजनिक स्थल र सार्वजनिक मञ्चमा कार्यक्रम गर्ने भएकोले उम्मेदवारहरू सबैजनालाई निम्ता गरेका थियौँ र सार्वजनिक स्थलमा यही निर्वाचन क्षेत्रमा कार्यक्रम गरिरहँदा यही निर्वाचन क्षेत्रका मतदाताहरू यहाँ उपस्थित हुनुहुन्छ भनेर हामीले ओपन, अब हरेक व्यक्ति व्यक्तिको निम्ता चाहिँ थिएन नै, तर ओपन स्पेस भएकोले यहाँ each and everybody can involve. हस्, हजुर,
नमस्कार, म सुरज खनाल। न्यूज 24लाई धन्यवाद छ यो प्रोग्राम गरेर बोल्ने अवसर दिनुभएकोमा। अब मकवानपुरमा एकमा मैले अहिलेसम्म 3 चोटि मतदान गरेँ। पहिलो आवाज मैले सुनेको भनेको हाम्रो दीपक अङ्कल भनौँ न, मेरो बुवा समानको उमेरको हुनुहुन्छ। त्यसपछि मैले सङ्गत गरेको रामेश्वर अङ्कल पनि मैले चिनेकै मान्छे हो, उहाँ पनि धेरै इमान्दार मान्छे हो। तर दीपक अङ्कलले जितेर जाँदा जसरी बोल्नुभयो, निष्पक्ष रूपमा बोल्नुभयो, संसदमा चाहिँ एउटा लागू नहोस् होस्, एउटा हामीलाई चाहिँ एउटा बोल्नुहुन्छ, विश्वास छ, परिवर्तन हुन्छ भनेर बोल्नुभयो। त्यो अङ्कलभन्दा पनि इमान्दार, अङ्कललाई इमान्दार भन्न होइन भन्न खोजेको होइन, रामेश्वर अङ्कल त्योभन्दा इमान्दार हुनुहुन्छ। उहाँले के उहाँको पार्टी अध्यक्षको अनुहार नहेरिकन हेटौँडाको पक्षमा के बोल्न सक्नुहुन्छ र कि पार्टी अध्यक्षले केही भन्छ भनेर उहाँ ब्याक हुनुहुन्छ? अर्को मेरो प्रश्न छ, 23 गते र 24 गतेको घटनामा जुन उहाँले अहिले जुन एन्सर दिनुहुन्छ त्यो चाहिँ एकदम चित्त बुझ्दो दिनुहोस्।
ओके,
कसैलाई जोगाएर कसैलाई भागेर मैले धेरै न्यूज 24को अरू घटनाहरू हेरेँ, उहाँलाई मात्र म प्रेसर दिन चाहन्न। राप्रपा पनि थियो त्यतिखेर सरकारमा, कुनै समय गएको थियो र राष्ट्रिय दल पनि थियो, सबै राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो, आज छैन। तर मेन चाहिँ अध्यक्ष प्रधानमन्त्री एमालेको, काङ्ग्रेसको आज दिना दिदी आउनु भएन, गृहमन्त्री हुनुहुन्थ्यो, म उहाँलाई पनि सोच्थेँ।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूको एन्सर मलाई पनि थाहा छ कि तपाईँको प्रोग्राम हेर्दा हेर्दा यो नीतिले भएको हो, पुलिसले चलाएको हो, यो हो। मेरो घर बिग्रियो भने मेरो बुवालाई ब्लेम आएको जस्तै पार्टी अध्यक्ष जो थियो, प्रधानमन्त्री जो थियो त्यसलाई नै ब्लेम जाने हो। उहाँको चाहिँ म एकदम मेरो बुवाको साथी हो रामेश्वर अङ्कल होइन,
हस्, म यसको जवाब लिन्छु। अब म यो धेरै प्रश्न आयो उहाँको यहाँ कागज भरिन लागेको, हजुर टिप्दा टिप्दा भरिन लाग्यो, म सर र जवाब लिन्छु अनि फेरि आउँछु।
उहाँले जेन्युन एन्सर दिनुहुन्छ भन्ने म लागि परेको छु।
मैले सबैजनालाई मिल्ने सवाल एउटा छ, त्यस पछाडि व्यक्तिगत सवाल छ, त्यही भएर त्यो सबैजनालाई मिल्ने सवाल तपाईँबाटै सुरु गरेँ। यो अहिले पनि 26,000 र उहाँले झन्डै टोटालिटीमा 35,000 भूमिहीन छन् भनेको छ। 35,000 भूमिहीनको नाममा राजनीति सधैँ गरिरहने, उहाँहरूको लाल पूर्जा कहिल्यै नहुने, तर तँलाई लाल पूर्जा दिलाइदिन्छु भनेर जहिले मत माग्ने र लाल पूर्जा दिन नसक्ने स्थितिलाई तपाईँ कसरी चिर्नुहुन्छ अब?
धन्यवाद सर। यो यज्ञबहादुर श्रेष्ठ सरले राख्नुभएको प्रश्न जस्तो लाग्छ। उहाँको प्रश्नलाई वास्तवमै मैले विगतका राजनीतिक दलहरूले यो विषयलाई एजेन्डा मात्रै बनाइराखे र केही कार्यहरू पुरा गरे र त्यो कार्यहरू उहाँहरूले लालपूर्जा वितरण गर्ने प्रक्रिया सँगसँगै कसलाई कहाँ कहाँ वितरण भयो भन्ने कुरा यहाँ समस्याको रूपमा देखिएको छ। र यो विषयलाई हामीले के भनेका छौँ भने हिजोको दिनदेखि नै हामीले के भनेका छौँ भने कम्तीमा लालपूर्जा वितरण प्रणाली यो राष्ट्रिय एजेन्डाको रूपमा लगेर एकैचोटि लगत डाटा सङ्कलन गरेर एकैचोटि वितरण हुनुपर्छ र यो कहिले 5 जनालाई दिने, कहिले 10 जनालाई दिने, चुनाव आउन लाग्यो अब दिने रे दिने रे भनेर होइन, यसलाई चाहिँ राष्ट्रिय एजेन्डाको रूपमा नै लगेर एकैसाथ वितरण गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा पहिलेदेखि नै उठाउँदै आएका छौँ हामीले।
ओके, अब यही प्रश्न दीपकजीसँग आएँ, यही प्रश्न दीपकजी,
र यसलाई चाहिँ थोरै जोडिहालेँ सर। नेपालको संविधान धारा 36, 37, 40, 42 भित्र जति पनि संशोधन गर्नुपर्ने कुराहरू छ त्यो कुरालाई चाहिँ एकैसाथ यो राज्य संयन्त्र समितिमा लगेर संशोधन गरेर उहाँहरूलाई एकै पत्र लाल देशभरिका चाहिँ जति भूमिहीन र सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई एकैसाथ लाल पूर्जा वितरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, जसले गर्दाखेरि विभेद नहोस्।
अर्को यससँगै तपाईँसँगै जोडिएको थियो एउटा सवाल सोध्न। तपाईँ कोरिया गएर काम गरेर आएँ भन्नुभयो नि, कोरियासम्म पुग्ने सिप, योग्यता, क्षमता त त्यही अघिल्लो व्यवस्था, त्यही अघिल्लो सरकारहरूले दिलाइदिएको, केही पनि भएन भनेर कसरी भन्नुहुन्छ भन्ने सवाल थियो।
अब तपाईँको उहाँले राख्नु भएको प्रश्नलाई चाहिँ मैले मनन गर्दै यहाँनिरको अवस्था हिजो पनि मैले भने जति पनि जनताले चाहिँ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुनुपर्ने अवस्था थियो, त्यो अवस्था नभएपछि म मात्रै होइन, म लगायत लाखौँ युवाहरू आज चाहिँ आमाको छातीमा टाँसिएर रुँदै नेपालको झन्डा काखमा माथि काँधमा राखेर हिँड्नुपर्ने अवस्था आयो। त्यो अवस्थाले गर्दा नै हामी पनि, म पनि त्यसै गरी वैदेशिक रोजगारमा पुग्न बाध्य भएँ र देशमा फेरि आफूसँग चाहिँ सम्पूर्ण त्यहाँको सेवा सुविधा हुँदाहुँदै पनि र बिचमै आफूले चाहिँ यो देशमा केही गर्नुपर्छ भनेर चाहिँ म यहाँ फर्किएँ र सम्भावना यो देशमा छ र हामी जतिको युवाले जसले चाहिँ यो प्रदेशलाई नजिकबाट निहालेका छौँ, यो उहाँहरूको जस्तो युवाहरूको चाहिँ आवाजलाई सम्बोधन गर्न मैले चाहिँ त्यो कुरालाई चाहिँ संसदमा उठाउनको लागि र रोजगारको सवालमा, वैदेशिक रोजगारको सवालमा लगायतका विषयहरू जति पनि वैदेशिक रोजगारमा जाँदाखेरि बिचौलिया जति पनि छन् तिनका सवालमा आफूले प्रश्नबाट निहालेका हुनाले मेरो उम्मेदवारी पनि त्यही नै रहेकोले यो कुरालाई सम्बोधन गर्न सकिन्छ भन्ने छ।
हस् हस्, म दीपकजीसँग आएँ। म दीपकजी, तपाईँलाई अघि हुन त भनिसक्नु भएको छ, ठोस रूपमा सटिक रूपमा भनिदिनु होला, जस्तै देशमा केही पनि भएन भनेर कसरी भन्ने? अहिले हामी यही एक नम्बर क्षेत्रको गाउँ पुग्नको लागि बिचमा बास बस्नुपर्ने कुरा अथवा पुग्नलाई चाहिँ हिँडेर जानुपर्ने अवस्था, खानेपानी नभएको अवस्था, बाटो नभएको अवस्थाबाट अहिले हामी घर घरमा गाडी पुर्याउन सक्ने अवस्था भयो, जहाँ जहाँ भयो सबैतिर भयो, जहाँ जहाँ भयो, त्यसलाई पनि विकास नदेख्ने भन्ने प्रश्नमा केन्द्रित हुनुहुन्थ्यो उहाँका सवालहरू। र भूमिहीनको सवालमा तपाईँले अघिल्लो पटक जित्नु पनि भएको हो, तिनका मत पनि पाउनुभयो होला। तपाईँले उहाँलाई लाल पूर्जा अथवा उहाँहरूको भूमि आफ्नो भूमि आफ्नो बनाउन के गर्नु
म पहिलोचोटि सदनमा जाँदाखेरि मकवानपुर जिल्लाभरिकै बागमती गाउँपालिकादेखि लिएर मनेरी गाउँपालिकाका जनताहरू, त्यसमध्येमा पनि दुईटा छन् यहाँ वर्ग, एउटा बोफोर जोनमा परेकालाई चाहिँ जुन कि 60-70 वर्षदेखि नै त्यही जग्गामा उपभोग गरे, बाजे त्यही जग्गामा बिते, बस्दा बस्दा छोरा बिते, नातिको पालीमा पनि लाल पूर्जा पाएको छैन। त्यहाँका जनताहरूले दुईटा भैँसी या दुईटा गाई बाख्रा कृषि विकास ब्याङ्कमा लाल पूर्जा राखेर चाहिँ जीवन यापन गर्नलाई चाहिँ पाइराखेको छैन।
पाएको छैन?
त्यसकारण चाहिँ ती वर्गलाई बफर जोन भनेको त हिजो भनेको बस्ती भनेको त 60 वर्ष पहिलादेखि नै त्यो गाउँ ड्राइभर डाँडादेखि नै विभिन्न डाँडाहरू छन्, त्यसलाई चाहिँ लाल पूर्जा दिनुपर्छ भनिकन त्यो सदनमा सबैभन्दा पहिला आवाज उठाउने म हो। अरू पार्टीका पनि मान्ने थिए, यही मकवानपुर जिल्लाका अरू साथीहरू पनि थिए, छिमेकी जिल्लाका पनि थियो। मैले इमान्दारीका साथ त्यहाँ आवाज उठाएँ। त्यो पछि चाहिँ प्रधानमन्त्रीज्यूका पनि महेश बर्तौलाज्यू मान्यज्यू र म गइकन पटक पटक कुरा राखेको छु र हामीले चाहिँ कोसिस गर्दा गर्दा हुन्छ भनिकन प्रचण्डजीले त पटक पटक दीपकजी तपाईँको मकवानपुरमा मात्र होइन मेरो जिल्लामा पनि यो समस्या छ, म गर्छु भनिकन चाहिँ उहाँले हामीलाई दिनुभयो। त्यो पछि ओली सरकारको उसमा केपी ओलीज्यूसँग पनि यो कुरा राखेको मैले पनि छु, महेशजीले पनि राखेको छ। इमान्दारी जनताले लाल पूर्जा दिनुपर्छ, बसोबास गरिकन 3 पुस्ता बसिसकेपछि किन नदिने भन्ने आवाज इमान्दारीका साथ पहिलो तपाईँहरूको मतले त्यहाँ पुग्दाखेरि मैले उठाएको हो भन्ने प्रश्न जग जाहेर छ, रेकर्ड छ त्यो। र साथसाथै
अब भयो, बाँकी केही पनि भएन भन्ने कुरा,
सुन्नु, अघि भर्खर यताबाट मेरो भाइ 10 नम्बर वडाको भाइले पनि कुरा गर्नुभयो,
तपाईँ त्यहाँ जानु पनि भएको छैन निर्वाचित भएपछि भन्ने कुरा पनि आयो।
सायद भाइलाई थाहा छैन होला, म भाइको घरमा चाहिँ गएन होला, तर व्यक्तिगत म उहाँको चाहिँ त्यस्तो उसँग पनि छैन, व्यक्तिगत मैले उहाँको घरमा गएको त मलाई थाहा छैन। यदि मैले त्यो टोलमा आजको दिनसम्म पनि पुगेको छैन भने मलाई भोट नदिए हुन्छ, म त्यो भन्ने हिम्मत राख्छु। र अर्को कुरो, हिजोको दिनमा चामलको लागि भन्ने कुरा आयो। राजाको टाइममा नेपालबाट उत्पादन भएको चामल विदेशमा पनि, साउथ कोरियामा, जापानमा पनि गएको मैले महसुस गरेको छ, प्रमाण मसँग छ। इतिहास पल्टाएर अलिकति हेऱ्यो भनेदेखि प्रष्ट रूपमा थाहा हुन्छ। र चाहिँ हुन त भयो, जति हुनुपर्ने थियो त्यो भएन। एउटा पुल बनाउनलाई 5 करोडमा बन्ने पुल 50 करोडमा पनि बनेको छैन, भ्रष्टाचार ज्यादा भयो। यो हामीले स्वीकार्नुपर्छ। यो देशमा करप्सन सीमा नाग्यो। यो कुरो काङ्ग्रेस, राप्रपा, माओवादी, एमाले सबैजनाले स्वीकार्नुपर्छ। हाम्रा नेताहरू खन खनमा चाहिँ बिके। महाकाली सन्धि पनि हाम्रै नेताले गरेको र चाहिँ गण्डक सन्धि पनि हाम्रै नेताले गरेका हुन्, कोशी सन्धि पनि हाम्रै नेताले गरेको हो। यो कुरो नेतालाई चाहिँ चोखाउनको लागि आफू बिटुले नबनु। म तपाईँहरूलाई यति भन्छु कि मेरो पार्टीको कोही पनि नेता, मेरो अध्यक्षले पनि बेमानी गरिकन जनताको ट्याक्सको पैसा खाएको छ भनेदेखि म उनलाई समातिकन कानुनी कारबाही गर भनिकन जनताको अगाडि म बोल्ने हिम्मत मसँग छ। खाएको त हो, यता हेर्नुहोस्, खाएको त पैसा नेताहरूले हो हो हो, कुनै तागतले मलाई उ गर्न सक्दैन। तर चाहिँ एउटा कुरो यहाँको म रामेश्वरजी जस्तो मेरो मित्र हुनुहुन्छ, उहाँले खाएको म भन्न सक्दैन, कसैले मलाई भन भने पनि म भन्दैन। उहाँ इमान्दार छ, सोझो छ। त्यस कारणले गर्दाखेरि हाम्रो काङ्ग्रेसका त्यत्रा नेताहरू मन्त्रीहरूको घरबाट आयो, आज भोट माग्दैछ। तपाईँहरूले भन्नु पर्यो त्यो पैसा एआईले बनाएको हो। अहिले यो चाहिँ मान्छे प्रशस्त देखाएर न्युज 24ले एआईबाट यो इन्टरभ्यू लिएको हो होइन। खाएको सबैभन्दा पहिला सुध्रिनुभन्दा पहिला हामी सुध्र्यौँ भन्नुहुन्छ। हाम्रा नेताले खाएको पैसाहरू, देश बेचेर खाएको पैसा हामीले कारबाही गरिकन निकाल्छु भनिकन पहिला त्यसरी सुध्रिनुपर्छ।
ओके, अब सबैभन्दा धेरै प्रश्न तपाईँलाई आएको छ, तपाईँले 23 र 24 को नघुमाइकन त्यो दिन सरकारको नेतृत्व नेकपा एमाले गरेको नघुमाइकन जवाब चाहियो भन्ने पनि छ।
हजुर हजुर,
भूमिहीनलाई तपाईँहरू कहिलेसम्म लाल पूर्जाको सपना देखाएर मत लिइरहनुहुन्छ त्यो पनि सवाल छ। र शिक्षा, स्वास्थ्य, रोजगारमा के के भनेर डिटेलमा आएको छ, हस्पिटलको कुरामा पनि आएको छ, त्यसको म तपाईँलाई संक्षिप्तमा फटाफट जवाब दिन अनुरोध गरेँ।
यसमा पहिलो कुरा यो भूमि सम्बन्धी विषयमा जुन कुरा यहाँ राख्नु भएको छ, म छोटो समय भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्ष रहेर मकवानपुरमा काम पनि गरेँ। यहाँको सुकुम्बासी र भूमिहीन दलित र अव्यवस्थित बसोबासीको ठुलो समस्या मकवानपुरमा छ। तर अस्थिरताको कारणले गर्दाखेरि हामीले यो अन्तिम पटक सम्पूर्ण भूमि सम्बन्धी अधिकार प्रदान गर्ने भनेर बनाएको योजना, सरकारले बनाएको योजना कार्यान्वयन गर्न सकेन। र म छोटोमा भन्न चाहन्छु कि अब निर्वाचनपछि बन्ने सरकारले सम्पूर्ण कानुनी प्रबन्ध गरिकन चाहिँ जनताको भूमि सम्बन्धी अधिकारको अन्तिम पटक सुनिश्चित गरिकन टुङ्ग्याउनुपर्छ भन्ने म राख्न चाहन्छु। यसमा हाम्रो प्रतिबद्धता छ। अर्को प्रसङ्ग म के राख्न चाहन्छु भनेदेखि भाद्र 23-24 को घटनाको बारेमा म लामो व्याख्या गर्न चाहन्न। म एउटा कुरो के भन्न चाहन्छु, त्यो बेला नेकपा एमालेको सरकार हो। नेकपा एमाले अरू पार्टीसँग मिलिकन सरकारको नेतृत्व गरिरहेको अवस्था हो। तर अहिले प्रष्ट रूपमा भन्नुहोस् भन्ने जुन प्रश्न गर्नुभएको छ, म शान्त विनम्रताको साथ भन्न चाहन्छु, राज्य र पार्टी भनेको के हो भन्ने बारेमा म स्पष्ट बनाउन चाहन्छु। पार्टीको तर्फबाट निर्वाचित भइकन संविधान त नेतृत्व हाम्रो भएको थियो, तर पार्टीको तर्फबाट मैले जवाफ दिनुपर्दा राज्य सञ्चालनको विधिसम्मत प्रक्रियाबाट आम जनतालाई सुसूचित गर्ने एउटा प्रक्रिया हुन्छ। पार्टीको नेताको रूपमा मैले प्रस्तुत गर्ने मेरा सीमाहरू हुन्छन्। म यति भन्न चाहन्छु, मुलुकमा अस्थिरता सिर्जना गर्नको निम्ति राष्ट्रिय अस्मितामाथि गम्भीर दुर्घटना गराउने हिसाबले प्रपञ्च र षड्यन्त्रको बिचमा नैतिक भार सरकारको नेतृत्व गरिरहेको पार्टीलाई बोकाउने बदनियतका साथ त्यो काम भएको छ।
कसले गर्यो भन्ने सवाल धेरैको भयो, को हो त्यो षड्यन्त्रकारी, को हो भन्ने कुरा आयो।
त कसले गर्यो भनेर, कसले, यता सुन्नु, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, ठुलो स्वरले मात्रै सबै समस्याको समाधान हुँदैन, शान्त ढङ्गले सुन्नुपर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यस्ता बहसहरूमा, छलफलहरूमा राष्ट्रिय विषयहरूको गम्भीरतालाई मनन गरिकन सबै कुराहरू छ्याङ्ग भन्ने आधिकारिक निकायहरू हुन्छन्। समय क्रममा छ्याङ्ग हुँदै जानेछ। गम्भीर षड्यन्त्रको बिचमा यो काम भएको हुँदा राज्यको सम्मानित अङ्गहरूले यहाँ आयोग बनेको छ, सम्मानित सर्वोच्च अदालत छ, सम्मानित हाम्रो कार्यपालिका छ, यो जम्मै ठाउँहरूबाट पछाडि स्पष्ट हुँदै जानेछ। म एउटा कुरा चाहिँ तपाईँहरूलाई गम्भीरतापूर्वक भन्न चाहन्छु, राज्यको आधिकारिक तहबाट, सम्मानित तहबाट यहाँनिर नेकपा एमालेको कमजोरी भएको हो भन्ने प्रमाणित भयो भने नेकपा एमाले शिर झुकाएर स्वीकार्न तयार छ। कसैले आरोप लगाएको आधारमा, भिडबाट आवाज उठाएको आधारमा, षड्यन्त्र गरेको आधारमा, कसैले आरोप लगाएको आधारमा नेकपा एमाले धर्म भएर शिर झुकाएर हिँड्दैन। म जनताको अगाडि विनम्रतापूर्वक भन्न चाहन्छु, विश्वको स्थापित लोकतन्त्रको मूल्य र मान्यतामा नेकपा एमाले छ। सम्मानित राज्यको अङ्गले, सम्मानित सर्वोच्च अदालतले, सम्मानित अदालतले पुष्टि गर्यो भने नेकपा एमाले जेल नेल सजाय बेहोर्न तयार छ, बेहोरी राखेको पनि छ। भ्रष्टाचारको शून्य सहनशीलताको पक्षमा शान्त भएर सुन्नुहोस्, नेकपा एमाले प्रतिबद्ध छ। सम्मानित अदालतले गरेको निर्णयमा पार्टीले नेकपा एमालेको नेताहरूलाई कारवाही गरेको छ। अदालतको, सम्मानित अदालतको निर्णय मानेर आज नेकपा एमालेको नेताहरू जेलमा पनि हुनुहुन्छ। हामी कानुनी राजको पक्षमा छौँ। म यो निवेदन गर्न चाहन्छु।
ओके, अब बाँकी सवाल छोटो छोटोमा।
बाँकी सवालहरूमा उठेको बारेमा रेमिटेन्सलाई उत्पादनमा जोड्ने काममा हामी लागिरहेका छौँ। यसलाई हतारभन्दा पनि हामीले वास्तवमा चाहिँ उत्पादन संस्कृतिको निर्माण गर्ने, अन्य व्यवहारका कुराहरू घटाउने, त्यसमा बढाउनको निम्ति, त्यो वातावरण बनाउनको निम्ति पालिका तहदेखि नै राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने गरिकन उहाँहरूको पुँजी, उहाँहरूको ज्ञानलाई लागू गर्नुपर्छ भनेर भनिरहेका छौँ। त्यो प्रक्रिया सुरु भएको छ। अर्को म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, राज्यविहीनताको अवस्था कसले सिर्जना गर्यो, पानीमाथिको ओभानो बन्ने भनेर भन्नुभएको छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, 23 र 24 गतेको उसमा कस्ता कस्ता नाम गरेकाहरू त्यहाँनिर बार बार फाउन्डेसनको कुरा आयो, टिओबीको कुरा आयो, कस्ता कस्ता घटना काठमाडौँ लगायतका ठाउँहरूमा भयो। आगो लगाउँदै गर्दा नेतृत्व कसले गर्ने, भावी प्रधानमन्त्री को हुने भनेर कसले एनाउन्स गरे। आज व्यक्ति व्यक्तिको घर छानी छानी जसले गणतन्त्रको पक्षमा उभियो, जो लोकतन्त्रको पक्षमा उभियो, जसले आफ्नो पसिनासँग रोटी सेकेर खाएर एउटा घर उभ्याएको थियो, जसले वडा कार्यालय बनाउन नेतृत्व गरेको थियो, आज छानी छानी जलाउने काम भयो। यो उपद्रव हो कि होइन? प्रहरीको वर्दी उतारेर लाएर स्यालुट मारेर हिँड्यो। यो राज्यविहीनताको अवस्था सिर्जना गर्न खोजेको हो कि होइन? नेकपा एमाले यसरी मुलुक चल्दैन। कानुनी आधारमा दण्डहीनताको स्थितिको अन्त्य हुनुपर्छ भन्ने नेकपा एमालेको धारणा हो। म आग्रह गर्न चाहन्छु, जोसमा होस गुमाउनु हुँदैन। आज राजनीति र अपराध राजनीतिकरण पनि हुनुहुँदैन, ज्यादा मूल्यको आधारमा चल्नुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा चल्नुपर्छ। आज समाजलाई अपराधीकरण गर्ने दिशामा गइरहेको छ। जेलभित्र कानुनी आधारमा परेको व्यक्ति, सुधार गृहमा परेको व्यक्ति जेल फोडेर सार्वजनिक हुन्छ।
सक
अनि आज गम्भीर एउटा अपराधमा बसेका कैदीहरू समाजमा आउँदा स्थिति के हुन्छ, यो बारेमा हामी म गम्भीर बनौँ भन्ने पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
छोटो, अब हामीसँग धेरै समय छैन।
यो विकास र समृद्धिको आधारमा उद्योग डुबाउने र उतार्ने काम कसले गर्यो भन्ने यहाँहरूले प्रश्न उठाउनु भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। नेकपा एमालेको आर्थिक नीति हामी मिश्रित अर्थतन्त्रमा विकास गर्न चाहन्छौँ, हामी विश्वास गर्दछौँ। हामी राष्ट्रिय पुँजीको विकासमा सम्पूर्ण जनतालाई जोड्न चाहन्छौँ। राज्यले जनताको अभिभावक बन्ने, जनताले राज्य बलियो बनाउन लाग्ने, त्यो आधारमा हामी जान चाहन्छौँ।
अब हामी अन्त्यमा आइपुग्यौँ, एउटा एक एक लाइनको सवाल सोधेर म यो कार्यक्रमलाई सिद्ध्याउन पनि चाहन्छु।
हजुर, मेरो केही कुराहरू थिए, जस्तो यहाँको उसमा मैले पौडेलजी के भने, एउटा म निवेदन के गर्न चाहन्छु भने, मेरो आएको प्रश्नहरूको मैले छोटोमा उत्तर दिएँ।
एकदम छोटो, आउँछु छोटो छोटोमा।
म एउटा यहाँ उत्तर आएको प्रश्न आएको छ, एउटा प्रश्न आएकोमा म के भन्न चाहन्छु भने, यो राजतन्त्रतर्फ फर्किने कुरा चाहिँ त्यो एकादेशको कथा हो। त्यसले गर्दा गणतन्त्रमा, लोकतन्त्रमा गणतन्त्रको भाषा प्रयोग गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँहरूले पनि सम्पादन गर्नुहोस् भन्न चाहन्छु।
ओके, हस् हस्,
अर्को कुरो, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान टिचिङ हस्पिटलको रूपमा अगाडि बढिरहेको छ। बाँकी कुरो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर यहाँले बुझ्नुहोला। तर आज हेटौँडा हस्पिटलको अस्तित्व मेट्ने होइन। हिजो हेटौँडा हस्पिटलले दिइरहेको सेवा सुविधाको स्थितिमा यो रेफर गर्ने चाहिँ हस्पिटलको रूपमा चाहिँ हामी चर्चा सुन्थ्यौँ भने आज त्यहाँनिर न्युरोको उपचार हुन्छ, मानसिक रोगको उपचार हुन्छ, अरू गम्भीर विषयहरूमा चाहिँ विशेषज्ञ डाक्टरले उपचार दिइरहनु भएको छ। टिचिङ हस्पिटलको रूपमा चाहिँ परिणत भइरहेको छ भने यो आफैमा उपलब्धिपूर्ण हो। त्यसो भएको हुनाले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि हामी नयाँ सम्भावनातर्फ गइराखेका छौँ।
ओके, मैले तपाईँलाई यहीँनिर रोकेँ, हामीसँग समय एकदम सकिँदैन, यो प्रत्यक्ष प्रसारणमा छौँ।
धन्यवाद।
यो अन्तिम सवाल हो, एकै लाइनमा जवाफ दिनु होला तिनैजनाले। ऊ त्यो दुईटा खाली कुर्सी लगायत 23 जना उम्मेद्वार, तपाईँहरू 3 जना सहित हुनुहुन्छ यहाँ, नआउनुभएका र आउँछु पनि भन्नुभएका उम्मेद्वार र यी 23 जना भन्दा तपाईँ कसरी अब्बल, तपाईँलाई किन मत दिने एक लाइनमा?
मबाट सुरु गरौँ। म हार्दिक निवेदन गर्न चाहन्छु, एक लाइनमा म भन्न चाहन्छु, हामीसँग देश बनाउने दृष्टिकोण छ, भिजन छ, कार्यक्रम छ।
एकै लाइनमा है, समय छैन।
मकवानपुर जिल्ला बनाउनको निम्ति हिजो हामीले 28 वर्ष अगाडि सपना देख्यौँ, त्यही सपनाको आधारमा हामी अगाडि हिँडिरहेका छौँ।
ओके, मैले सकाएँ, एक लाइनलाई सकाएँ।
तसर्थ नेकपा एमालेको सूर्यमा मतदान गर्नुपर्छ।
म विजयजी।
म पहिला उहाँसँग जाउँ अनि तपाईँको आउँछु। तपाईँको यो खाली कुर्सीका उम्मेद्वार, यहाँ उपस्थित नभएका उम्मेद्वार र उपस्थित भएका उम्मेद्वार मध्ये तपाईँलाई मत दिनुपर्ने कारण के, एक लाइनमा?
धन्यवाद विजय सर। समग्र मकवानपुर जिल्लाको विकास, राष्ट्रिय अखण्डता, स्वाधीनता र विभिन्न क्षेत्रमा देखिएका यो बढ्दो कुरीति, भ्रष्टाचार लगायतका विषयलाई एजेन्डागत रूपमा सम्बोधन गर्नको लागि र यस जनताका दैनिक जीवनयापन लगायतका विषयहरूलाई सम्बोधन गर्नको लागि यस मकवानपुरलाई नजिकै रहेको राजधानी काठमाडौँको विकल्पमा टुङ्ग्याइहालेँ सर।
लामो लामो नगरिकन। हजुर,
विकल्पमा यस मकवानपुर जिल्लालाई चाहिँ आधुनिक सहर निर्माण गर्नको लागि र यो विकल्पको रूपमा रहन सक्छ भन्ने भिजन लिएर म तपाईँहरू माझ आएको छु। त्यसको लागि यहाँहरूसँग चाहिँ विनम्र अनुरोध गर्दै मत मागेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
अब दीपकजी, तपाईँ अघिल्लो पटक पनि निर्वाचित, दोहोऱ्याएर किन भन्ने सवाल सुरुमा गरेको थिएँ। यी 23 जना उम्मेद्वार जो खाली कुर्सीमा उपस्थित हुनु भएन, तपाईँहरू उपस्थित भएर जनताको सवाल फेस गर्नुभएको छ, तपाईँहरूलाई नमन पनि गर्न चाहन्छु। तर नमन गर्दा गर्दै यी जम्मै मध्ये 23 मध्ये फेरि तपाईँलाई अब्बल बनाउनु पर्ने आधार के एक लाइनमा?
सबैभन्दा पहिला मैले जुन मुद्दा बोकेको छु, मेरो पार्टीले जुन मुद्दा बोकेको छु, अभिभावकको रूपमा हेरिहाल्यौँ जेनजी आन्दोलनदेखि लिएर विभिन्न कालखण्डको करप्सनदेखि लिएर यो अब अभिभावकको रूपमा सबै नेपालीहरूलाई एउटै मालामा गाँस्नको लागि, सबै जात जातिलाई एउटै फुलमालामा गाँस्नको लागि राजा बाहेक अर्को विकल्प छैन। राप्रपाले अब यो मुलुकमा अभिभावकको रूपमा राजा चाहियो भनिकन मागेको छ। कार्यकारिणी अधिकार समेतको प्रधानमन्त्री हुनुपर्छ भनिकन त्यो चाहिँ राप्रपाको हो। अर्को सर्वधर्म समभाव सनातन सापेक्ष हिन्दू राष्ट्र राप्रपाले मागेको छ। सबै धर्मलाई समान दृष्टिकोणबाट सबैले आफ्नो परम्परा, रीतिरिवाज, मूल्य र मान्यता मान्न पाउनुपर्छ, तर विश्वको एकमात्र सनातन सापेक्ष हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने कुरा अन्तिममा अब यो प्रदेशको संरचनाहरू सङ्घीयता अब मुलुकले थेक्न सक्दैन। त्यसकारण चाहिँ सङ्घीयता खारिज गरिकन सङ्घीयतामा खरबौँ रुपियाँ जुन बर्मलुट गरिराखेको छ, स्थानीय निकाय र सङ्घले चाहिँ उ गर्ने जुन पैसा छ नेपाली जनताको शिक्षामा निःशुल्क, स्वास्थ्यमा निःशुल्क, रोजगारीको लागि कल कारखानामा लागू गरिकन रोजगारी उत्पादन गर्नको लागि हो।
हस् हस्
त्यही कारणले अब सबैको प्रधानमन्त्री 3 वर्ष, 4 वर्ष, 5 वर्ष खाएको सबैले देख्यो, देश चलाएको देख्यो, सपना बाँडेको हामीले देखे।
हस्
त्यस कारण चाहिँ म सपना बाँड्नलाई होइन, यो चोटिको मत राष्ट्र बचाउनको लागि, राजा ल्याउनको लागि, धर्म बचाउनको लागि राप्रपा हलोलाई मत मागेको।
हस्, धन्यवाद धन्यवाद। हस्, धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। हामीले आज मकवानपुर क्षेत्र नम्बर 1 मा इलेक्सन डिबेट सञ्चालन गरेका छौँ। यहाँ 23 जना उम्मेद्वार, 23 जनालाई निम्ता गरेका थियौँ। उम्मेद्वारले सञ्चार माध्यमको प्रश्न र जनताको प्रश्न सामना गर्ने भनेको त्यो मत दिने जनताबाट आशीर्वाद पाउने कुरा पनि हो। यदि कुनै उम्मेद्वार जनताको प्रश्न नै सामना गर्न आउँदैन भने उसले कसरी जनताको आशीर्वाद पाउला, त्यो पनि सवाल छ। हुन त यहाँ परिवर्तन गर्छौँ भनेर पटक पटक भनिराखिएको राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ लहरलाई लिएर हामीले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विशेष आग्रह गरेका थियौँ जनताको सवालमा डिबेटमा उत्रिनको लागि, तर उहाँहरू कहीँ पनि उत्रिराख्नु भएको छैन। यसै गरी यहाँ आउँछु भनेर पनि लास्ट अवस्थामा पनि नेपाली काङ्ग्रेसको उम्मेद्वार पनि यहाँ उपस्थित हुनु भएन। त्यो दुईटा खाली कुर्सीले उहाँहरूको जनमतलाई देखाइरहेको छ जस्तो लाग्छ। यति भन्दा भन्दै यो जन छलफलमा जो जो उपस्थित हुनुभयो र म जनताको सवाल फेस गर्छु, सञ्चार माध्यमको सवाल फेस गर्छु भनेर उपस्थित हुनुभयो, यहाँहरू 3 जना उम्मेद्वारलाई धेरै नमन छ, अरूलाई शुभकामना छ, यहाँहरूलाई विजयको शुभकामना पनि छ तिनैजनालाई। र यति भन्दै आजको इलेक्सन डिबेट कार्यक्रम हामी यो मकवानपुरको हुप्रा चौरमा सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रम सञ्चालनका लागि यसको मुख्य संयोजकको भूमिका निभाउनुहुने कार्यक्रम संयोजक राजु श्रेष्ठ लगायतका टिम र म विजय पौडेल पनि बिदा चाहन्छु। नमस्ते।
Election debate title sponsor Divya refined sunflower and soybean oil. Sponsored by Extreme Energy Drink, Jagat Shakti TMT, विश्वास युगौँ युगको। प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC finance limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।